Guys, welcome to new episode of Captain 41. भर्खर मात्र सिटी र लिभरपुलको गेम एनफिल्डमा सकिएको छ र त्यही गेमको रियाक्सन र अरू बाँकी अगाडिको गेमहरू पनि रियाक्सन गरेर चाहिँ आज हामी एकदमै हाम्रो रोस्टर एकदमै राम्रो भरिभराउ छ होइन, सबैजना म welcome गर्न चाहन्छु। मैले चाहिँ मेरो स्क्रिनबाट सुरु गरेँ त लेफ्टबाट मैले चाहिँ गर्नुपर्दा सुरु प्रणय दाई युनाइटेड फ्यान र मनिल सिटी फ्यान फिलाडेल्फियाबाट, अभिनय दाई न्युयोर्क एलेभेन दाई म्यान्चेस्टर युनाइटेड फ्यान, अनि त्यसपछि पिकम ब्रो को होस्ट हाम्रो च्यानलको, त्यसपछि हाम्रो दिपेन थापा सल्ट लेकबाट लिभरपुल फ्यान र हामीसँग हुनुहुन्छ न्यासभिलबाट उमेश टटनम हटस्पर फ्यान। ल अब ढिला के गर्ने होइन, गेम यस्तो छ, ताता छ, सबैको इमोसन एकदमै आइरह होला यो गेमलाई लिएर र गेम विक पनि एकदमै इन्ट्रेस्टिङ भयो एकदमै। अब as an Arsenal fan high and low भन्छ नि, हाई भयो एकदमै, तर अब सायद लिभरपुल फ्यान भन्दा बढी दुखी त आज आर्सनल फ्यान भयो होला। त्यही गेममा छिरौँ न सिधै, लिभरपुल भर्सेस म्यान्चेस्टर सिटी, अनि आफ्टर 8 इयर्स पेप गार्डियोलाले 3 पोइन्ट्स ल्याएको हो। अब के छ?
जे होस् उसको करियरको सेकेन्ड विन हो एनफिल्डमा।
Second win and league double this season होइन?
यो सिजन लिग डबल।
What a time, के what a time to do that.
ठिक छ।
के छ मनी यार, विनिङ फ्यानबाट सुरु गरौँ नि त यार, विनिङ मेन विनिङ यार, यस्तो दामी गेम जित्यो यार, कम ब्याक हो नि त। के छ मनिल?
कमब्याक चाहिँ राम्रो हो भन्छु। कमब्याक चाहिँ दामी हो। कमब्याक त अब जहिले पनि फर्स्ट हाफमा गोल हान्ने, सेकेन्ड हाफमा गोल खाने भइरहेको थियो होल सिजन नै। अनि आज पनि गोल खाएपछि त 74 मिनटमा गोल खाएको, अब त सक्यो जस्तो लागिरहेको थियो। अलिक स्याड थिएँ म होइन, गोल नहान्नुन्जेलसम्म। बर्नार्डोले गोल हानेपछि खुसी भयो। जस सिटीले I don't remember last time comeback कहिले जितेको थियो, धेरै पछि जित्यो होला सेकेन्ड हाफ कमब्याक। प्लस एनफिल्डमा त्यसरी जित्नु अनि आर्सनललाई ठेस पुऱ्याउनु चाहिँ I think यो एकदमै रमाइलो थियो। यो गेम विक चाहिँ एकदम हाई, हामीलाई पनि high and low, not just Arsenal fan, City fan as a त्यो हेर्दा पनि हाई एन्ड लो नै थियो। अब लो एन्ड हाई भनौँ न हामी चाहिँ, लो थियो त्यसपछि हाई भयो। तर एकदमै रमाइलो थियो गेम पनि। तर फर्स्ट हाफ गेम प्ले त्यस्तो राम्रो जस्तो लागेन मलाई होइन, दुवै टिम त्यस्तो राम्रो खेलिरहेको थिएन। तर लास्टको 15 minute was like worth it क्या, अगाडि जति खतम खेले पनि लास्टको 15 मिनट चाहिँ अति नै अति दामी थियो। तर त्यही हो, 6 point, title race is on, back on, so it's been a fun week.
सबैजना त्यही लाग्यो, सोबोस्लाईको फ्री किकबाटै गेम सुरु भयो जस्तो लाग्यो त सबैजनालाई।
लिभरपुल पोइन्ट अफ भ्यूबाट त मलाई त सेकेन्ड हाफ चाहिँ लिभरपुलको राम्रो
सेकेन्ड हाफ स्टार्टिङबाट नै जे होस् लिभरपुल राम्रै खेले जस्तो लाग्छ मलाई चाहिँ। राम्रै जे होस् अब चान्स क्रिएट गरेको गरे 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 थियो, अब फिनिस अप चाहिँ गर्न सकेन। तर जे होस् सेकेन्ड हाफ सुरु भएदेखि चाहिँ गेम अलि हेर्न रमाइलो भएको थियो। फर्स्ट हाफ त अब दुइटै टिमले उस्तै नराम्रै खेले जस्तो लाग्छ मलाई।
होइन उमेशले
सेकेन्ड हाफमा चाहिँ
सरी, उमेशले टेक्स्ट गरेको थियो, ऊ जोइन भइहाल्छ अरे। कन्टिन्यू यार दिपेन ब्रो।
त्यही भनेर थिएँ मैले।
दिपेनको
खास एकदम बलहरू मात्रै खेलिरहेको थियो सबै। सेकेन्ड हाफको स्टार्टिङदेखि जस्तो लिभरपुलले राम्रै खेलेको थियो खेल्न चाहिँ, सोबोस्लाईको उसले त दामी नै फ्री किक हानेको है। अनि त्यसपछि अब फेरि अब त्यो गोल भयो। अनि त्यो पेनाल्टीको डिसिजन चाहिँ कस्तो कन्ट्रोभर्सियल लाग्यो मलाई चाहिँ। लाइक अब त्यो बल उसले नुनेजले होइन, उसले किक गरिसकेको थियो नि त होइन, त्यसपछि फलो थ्रुमा अब युजली पहिला पहिला जस्तो चाहिँ के अरे दिँदैन जस्तो लागेको थियो। तर अब फेरि अब एभ्री इयर नयाँ नयाँ रुलहरू आउँछ, अब के हो। तर जे होस् हेर्न रमाइलो भएको थियो।
त्यो पेनाल्टी नै थियो होला ब्रो, पेनाल्टी नै थियो त्यो। बरु त्यहाँ चाहिँ म एलिसन चाहिँ हल्का एलिसनको चाहिँ रङ रङ एक्सन लाग्यो क्या मलाई चाहिँ। अब एलिसनले पहिला दुई तिनवटा राम्रो राम्रो सेभ गर्यो, तर त्यसमा चाहिँ एलिसनकै फल्ट देख्छु म चाहिँ होइन। हल्का नो म्यान्स ल्यान्ड टाइपको थियो त्यो है, अनि त्यसरी स्लाइडिङ जानुपर्ने जस्तो पनि लागेको थिएन, त्यो चाहिँ पेनाल्टी नै थियो। तर मलाई चाहिँ त्यो वान अफ those game के जहाँनिर लिभरपुल हार्दा पनि अझै रिसेन्ट फर्म हेर्दाखेरि त्यस्तो दुःख चाहिँ नलागेको क्या साँच्ची भन्दाखेरि चाहिँ। आजको गेम चाहिँ अब हो आर्सनललाई चाहिँ ब्याड भयो, हामीलाई पनि अब च्याम्पियन्स लिग स्पटको लागि
एकदम अब च्याम्पियन्स लिग खेल्नु पऱ्यो नि,
टाइट टाइट छ होइन। तर पनि अब या सिटीको लागि त लास्ट 15 मिनट मात्रै होला क्या। लिभरपुलले चाहिँ सेकेन्ड हाफ राम्रो गरेको थियो, फर्स्ट हाफ त अब अलि हावै थियो होइन, त्यही हुन्छ नि त्यो सर्टले के खेलाउँछ खेलाउँछ होइन सुरु सुरुमा।
त्यही त।
त्यही सोबोस्लाईले आर्सनललाई त्यही पोजिसनबाट होइन नेक्स्ट कर्नर।
दोनोरुमालाई नेक्स्ट कर्नर, अब दोनोरुमा त हड्डी नै पाएन।
यस्तो दामी नक्कल गोल हान्थ्यो क्या।
ए, त्यो गोल चाहिँ हो होइन, एब्सोल्युटली। तर यस्तो यस्तो हाई इन्टेन्सिटी गेममा लाइक हामीले अब जति हाई इन्टेन्सिटी मैले सोचेको थिएँ होइन, लिभरपुल भर्सेस लाइक अब म्यान सिटी भनेर भनौँ होइन, लिभरपुलको होम गेममा त्यो पनि I think एउटा फाइभ ब्याकको गेम जस्तो चाहिँ मलाई भयो जस्तो चाहिँ मलाई लाग्यो खासमा हेर्ने हो भने होइन। फर इक्जाम्पल लाइक अब सिटी पनि, सिटीको गेममै हेर्ने हो भने एब्सेन्स अफ, अब हुन त अब त्यो च्याप्टर क्लोज भइसक्यो, लाइक अब रोड्री पनि छैन, डिब्रुइना पनि छैन होइन। अनि सिटीको पनि जुन एउटा इन्टेन्सिटीले खेल्ने गेम हो होइन, त्यो गेम भइरहेछ, एउटा इन्टेन्सिटी पनि छैन। अनि त्यो जुन एउटा एट्याक इमेजिन गरे र जुन एउटा बलको रेगुलेसन पोजिसन खोजिरहेको हो नि, त्यो नै नोटिस भइरहेको छैन क्या त्यो गेममा होइन। अनि त्यो हिसाबले यसो हेर्दाखेरि चाहिँ okay, do they really deserve to win the title भने जस्तो क्या, कता कता आर्सेनलले पनि हो कि होइन। ए आर्सेनलको गेम अहिले थ्रु आउट the league हेर्ने हो भने चाहिँ लाइक एकदम प्रिटी मच ब्यालेन्स छ नि त। You look out from defence, attacking midfield जसरी बल सर्कुलेट गरिरहेको छ होइन, त्यो हिसाबले I think इन्टेन्सिटीमा हेर्ने हो भने not just into आजको गेममा मात्रै पनि होइन, लाइक सिटी र लिभरपुलले I think त्यो डेलिभरै गर्न सकिरहेको छैन क्या, त्यो एब्सेन्स छ क्या कतै न कतै, मलाई त्यस्तो लाग्छ होइन। अब हालान्डलाई नै हेरौँ न, उसलाई अब होइन is a damn good striker होइन, no doubt about it, ball pass गर्ने मान्छे नै छैन कि, कम्प्लिटली एब्सेन्स नै छ क्या त्यो होइन। उसले अब चान्स क्रिएट गर्ने कि नेपाली ठेट भाषामा भन्छु ढुकेरै बसेर चाहिँ म चाहिँ चामिन मात्रै गर्छु, I just finish up the thing हो। एज अ स्ट्राइकर होला, उसको रोल पनि त्यही नै हो होइन। तर I think त्यो एउटा ग्याप चाहिँ मलाई ल्याक भइरहेको जस्तो लागेको छ है। I don't know, अब जुन हिसाबको इन्टेन्सिटी खोज्या हो होइन, हामी त खासमा त्यो एक गोल खाइसकेपछि त लाइक is this it भनेर भने जस्तो पनि भन्नु। तर अब is this it भन्दा भन्दै पनि अब ब्लेम कसलाई गर्ने, सिटीको ल्याक अफ गेम प्रेजेन्सको लागि गर्ने कि गोल भइहाल्यो, त्यो एउटा नकल बल थियो हान्यो सक्यो होइन। त्यो त सेट पिस हो, सेट पिस त it can happen any time होइन, प्र्याक्टिस त हो नि त्यो त। तर अब गेम स्ट्राटेजीको हिसाबले चाहिँ I think अब यसरी नै गइराख्ने हो भने चाहिँ बरु आर्सेनलले नै जितोस्, एउटा लिगको इमेज पनि बचिरहन्छ होइन। तर त्यही टप अफ गर्ने हो भने चाहिँ I think सबैले लेभल अप गर्नुपर्छ। हामीले त लेभल अप गरिसक्यौँ है, होइन। Let's see, त्यही हो।
अनि त्यो ओभरअल गेमको त्यो गेम रेट गर्ने हो भने त एभरेज गेम मात्रै थियो होइन, त्यो सिटी लिभरपुलवाला गेम छैन भनेर अस्तिको लास्ट एपिसोडमा केटाहरूले कुरा गर्दा पनि त्यही कुरा गरिरहेको थियो। अहिले लिभरपुल सिटीको फर्म राम्रो छैन नि त, अब त्यो 6 पोइन्ट मात्रै अब या we are back भन्ने स्थिति छैन क्या। त्यो गेम प्ले हेर्दाखेरि त या अभियसली आर्सनल नै फेभरेट हो। अभिदा यार एज अ म्यान्यु फ्यान आज सिटी भन्दा म्यान्यु फ्यानहरू खुसी होला लिभरपुल हार्दाखेरि।
छैन, I think म चाहिँ ओके थिएँ, म चाहिँ 0-0 नै होस् भन्ने थियो मलाई चाहिँ है।
टेक्स्ट गर्नुभएको थियो त लिभरपुल लुज भनेर।
होइन, मलाई चाहिँ 0-0 नै
टाइटल रेस दिनको लागि सिटी त छ भने जस्तो फिल भएको छ मलाई चाहिँ।
होइन, मलाई चाहिँ 0-0 नै भयो हुन्थ्यो भएको थियो। गेम चाहिँ तिम्रो फर्स्ट हाफ चाहिँ सिटीको 0 shots on target, 0 shots on box होइन, 0 सट्स ओभरअल थिँदै थिएन होइन। फर्स्ट हाफ चाहिँ it was boring, दुवै टिम चाहिँ it was boring. सोबोस्लाईको free kick पछि चाहिँ मेरो फ्यान्टेसी टिममा आफ्टर that free kick मैले ट्रान्सफर इन गरिसकेको थिएँ क्या, -8 गरेर मेरो फ्यान्टेसीमा। अब रेड कार्ड खायो लास्टमा, लाइक मैले के गरेँ जस्तो भयो। It was amazing free kick. अनि अर्को मनलाई मन नपरेको चाहिँ भार नभएको भए चाहिँ त्यो हाल्यान्डकोले जुन त्यो तिनीहरूको फाइट थियो नि, त्यो गोल दिएको भए यस्तो दामी हुन्थ्यो कि VAR is ruining football के। किनभने सोबोस्लाईले तान्यो, उसले तानेर फल दियो, एडभान्टेज खेलायो, हाल्यान्डले पनि तान्यो, it was okay है मेरो लागि चाहिँ। तर त्यो भारले गोल दिनुपर्ने थियो, त्यो चाहिँ एकदम त्यो फुटबलको मजै निकालिदिइरहेको छ क्या सबै। अर्को अर्को चाहिँ I think पेपले चाहिँ आइत नुरीको चाहिँ क्लास लिन्छ होला आज है। त्यो जुन लास्ट बल पास दिएर गेम किल गर्नुपर्ने थियो, त्यसले सिधै किपरलाई हानेको थियो नि। So that was something that I noted. अनि अर्को चाहिँ डोनारुमाको सेभ, बब्बाल सेभ गरेको, that amazing है। त्यो आएको भए पनि होइन, स्टोरी अलि डिफ्रेन्ट हुन्थ्यो होला। मैले नोट गरेको चाहिँ यो फ्यु कुराहरू, it was amazing. अनि मैले बिचमा नि भनेको थिएँ, आर्सनल फ्यान्सहरूलाई कङ्ग्रेचुलेसन्स पनि दिइसकेको थिएँ होइन। I worried आज भने चाहिँ I worry होइन, टाइटल मात्रै होइन कि they are into quadruple Champions लिगमा। I'm still okay because Bayern छ, बार्सिलोना छ होइन, they have to pass through big nice teams. तर अर्को तिनवटा टाइटल चाहिँ they might win it जस्तो लाग्छ। अब सिटीसँग छ एउटा final, I think they will play all four finals against City maybe, Champions League बाहेक है। It was a good game after 45. It was interesting, रमाइलो भयो, तर it's good, आर्सनलले च्यालेन्ज दिइरहेको छ। Liverpool is not a threat. मैले चाहिँ अस्ति हामीलाई चाहिँ है, मैले हटटेकमा चाहिँ I should have said United will finish top three भन्नु पनि रहेछ, टप फोर भनेको छु, अझै बम है त्यसलाई।
यो चाँडै
I see Villa slipping होइन, I see Aston Villa slipping because हामीले भिल्ला खेल्दैछौँ होइन, the way we are doing it. मैले भनेको थिएँ दुइटा राम्रो गेम खेल्छ फुलामदेखि, I don't know भनेको थिएँ, तर यो momentum if they can, West Ham जित्छ, म I am pretty positive. अनि त्यसको हामी कपाल पनि काट्छौँ त्यो झ्याप्लेको होइन। After that I see Villa slipping अनि युनाइटेड फिनिसिङ थर्ड।
आज सिटीले हारेको भए त तपाईँले त टप टू भन्नुहुन्थ्यो होला, आर्सनलले हारेको भए मेबी
You never know, you never know, you never know what होइन, the way भिल्लासँग त 3 पोइन्ट डिफरेन्स छ, अनि गोल डिफरेन्स पनि हाम्रो 10 छ, उसको 9 छ नि त। सो भिल्लाले एउटा हार्ने बित्तिकै next week maybe we top थ्रीमा जान्छौँ हामी। त्यो भएर हट टेकमा चाहिँ I like to correct that, हामी चाहिँ टप
अनि मैले अघिनालाई सपोर्ट गर्दाखेरि मैले म्यान्युको फ्यान भएर सपोर्ट गरा भने जस्तो हुन्छ होला होइन, तर यस्तो हेर न, यत्रो भयो होइन, लाइक म्यान्यु कहाँबाट कस्तो भयो, कतिवटा म्यानेजर चेन्ज भयो, and then suddenly you have a player होइन, म्यान्युको कल्चरमा भिजेको, म्यान्युको उसमा भएर आउँदाखेरि डाइनामिक्स नै चेन्ज भएको छ क्या होइन। That speaks a lot, मलाई चाहिँ त्यस्तो लाग्छ कि होइन। मेरो बटम लाइन चाहिँ के हो भन्दाखेरि ओके you have होइन, जहाँबाट पनि कोच लिएर आऊ, डेलिभर गर्ने त प्लेयर्सले हो नि, उनीहरूलाई कम्फर्टेबल गराउनु पर्ने एउटा माइन्डसेटको थ्रु, अनि त्यसपछि लाइक how you execute होइन। अनि त्यो हेर्दाखेरि त्यो सिचुएसन बुझ्न सक्ने भनेको कस्तो चाहिँ म्यानेजर हुनसक्छ भने चाहिँ after Alex Ferguson, like you have to be someone within Man U के, उसले त्यो कल्चरलाई बुझाइसक्नु हुनु पऱ्यो क्या। उसले माइकल क्यारिकले टेक ओभर गरेदेखि like I'm not saying like everything has been perfect होइन, तर हेर न, एउटा सिक्वेन्स छ, एउटा बिल्डअप छ, एउटा बलको रोटेसन लाइक तिम्रो डिफेन्सदेखि आइरहनु निराजनले कतिको एग्री गर्छ होइन, बल जसरी सर्कुलेट भएको छ त्यो नै चेन्ज भइरहेको छ क्या म्यान्युमा खासमा भन्ने हो भने। अनि त्यहाँसम्म चेन्ज हुनको लागि ड्रेसिङ रुमको एटमोस्फियर जबसम्म चेन्ज हुँदैन नि, जबसम्म लाइक कल्चर बुझ्दैन हुँदैन, तबसम्म चाहिँ मलाई चेन्ज हुन्छ जस्तो लागेको थिएन। Finally, someone is there. I don't know if he's a good manager. I don't know. है, it's too early to predict. होइन, who knows? होइन, मेबी हुन्छ नि एउटा के भन्छ नि एउटा के अरे, this is a high time. अब हामीले आफूलाई प्लेयर, एज अ प्लेयर हामीले आफूलाई प्रुभ गर्नुपर्छ, किनभने half of the squad, more than half of the squad are getting off anyways यो सिजन पछि होइन। कोही पनि म्यान्युमा त्यो प्लेयरहरू रिटेन हुनेवालै छैन, धेरैवटा चेन्ज हुँदैछ। एउटा म्यान्यु कल्चर बुझेको ऊ आउँछ, एभ्रिथिङ चेन्जेस के in a swift of a game, हो क्या भन न।
हो।
होइन?
त्यही अब अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले चाहिँ म्यानेजरको अब ट्याक्टिक्सहरू त्यस्तो धेरै देखिएको छैन, ट्रान्जिसनमा खेलिरहेको छ नि त मजाले, तर you never know कि त्यो दाइले भने जस्तै उसको राम्रै हुनसक्छ पछाडि होइन। अहिले त just 4 games in a row जितेको छ अहिले चाहिँ अब।
त्यो यस्तो हो, मैले फर्स्ट टु गेम्स चाहिँ यो न्यू म्यानेजर बाउन्समा खेले भन्थेँ। थर्ड गेम वाज लाइक ल ए खेलेछ भन्थेँ।
अनि यो फोर्थ गेम जित्दाखेरि चाहिँ the way they are playing, त्यो अहिले मेम आउँछ नि, कुन्या ब्रुनो कुन्या ब्रुनो भनेर त्यो पास जुन उनीहरूले खेल्छ नि, two touch pass, so consistently चारवटा गेममा देखियो क्या। त्यो भएपछि चाहिँ I think they are doing well, they will finish quite comfortably. तर लङ रनमा हेर्ने हो भने तिमीले भनेको पोइन्टमा चाहिँ जबसम्म टफ टाइम आउँदैन तबसम्म म्यानेजरको स्ट्राटेजी थाहा हुँदैन, how good coach he is हामीलाई थाहा हुँदैन क्या। अहिलेसम्म त they are riding in a good wave होइन। त्यो भएको हुनाले क्यारिक चाहिँ लङ टर्म मैले चाहिँ देख्दिनँ होइन। मैले भनेको थिएँ, if he might win every game until end भनेको थिएँ, we're four in a row है, we'll see how it goes West Ham. तर चाहिँ जबसम्म गेम हार्दैन, जबसम्म कन्फ्लिक्ट हुँदैन, टिम हुँदैन, जबसम्म प्लेयरले मैले खेल्न पाएन भनेर विरोध गर्दैन, अनि how he deals with those situations, man management होइन, एउटा दुइटा गेम जितेपछि मोरल हाई कसरी गराउने प्लेयरहरूको, त्यस्तो खालको उसलाई सिचुएसन पर्दैन, अनि त्यो सिचुएसनबाट उसले कसरी ओभरकम हुन्छ त्यो प्रुभ गर्दैन, I will not still trust him as a great manager. अर्को सिजन पनि म अझै पनि क्यारिकलाई दिन हुन्न भन्छु। We should look for somebody good, experienced. तर अहिले चाहिँ we're good man, we're winning, we'll celebrate until it last, but एउटा जितोस् अनि we'll talk about that.
एउटा अब
फाइभ इन अ रो हुन्छ है।
म्यान्चेस्टर युनाइटेड र टटनमको गेमको त अलिकति हामी रियाक्सन गर्नु बाँकी नै छ नि त होइन। अहिले चाहिँ के गरौँ भन्दाखेरि सिटी र लिभरपुलको एनफिल्डकै गेमलाई एकचोटि सबजनाले के छ वर्ड केही छ थप्न चाहेकोहरू केही दिउँ न यसो।
मलाई चाहिँ के लाग्यो भने होइन, त्यो लिभरपुलले मेबी त्यो अगाडि फर्स्ट हाफमा जुन सिटीले पेलिरहेको थियो नि त्यो बेलामा
सिटीले पेलेको थियो र आज भने
मतलब फर्स्ट हाफमा त लिभरपुल त like they were not to be seen anywhere है, मलाई चाहिँ त्यस्तो लाग्यो होइन।
हाफमा त बलै पाइरहेको थिएन लिभरपुलले।
सेकेन्ड हाफमा चाहिँ
म निदा भएर होला मैले याद नगरेको।
गेम बोरिङमा भन्नु खोज्नु दाइले।
होइन, फर्स्ट हाफ त they were not playing होइन। तिम्रो यस्तो छ, खेल्ने खालको प्लेयर पनि छैन क्या, चर्की हो, सेमेन्यो हो त्यो, अनि बर्नार्डो अलिकति खेल्छ बट he is अलिकति खस्कियो छ उसको क्वालिटी न। हाल्यान्ड त हराएको थियो जबसम्म उसले हेड हानेर फ्लिक हानेर बर्नार्डोले गोल हानेन, हाल्यान्ड वाजन्ट there होइन। हाल्यान्ड म चाहिँ त्यस्तो बवाल फरवर्ड भन्दिनँ, ट्याप हान्न पाए हान्छ, त्यही भएर मैले पहिला पनि भनेको थिएँ, जस्ट ट्यापे होइन। अब उसले खुट्टामा बल पायो भने खेलाउन सक्दैन, पास निकाल्न सक्दैन, दौडेर अब गर्न चाहिँ के सक्छ भन्दाखेरि त्यो जुन लास्ट गोल भारले दिएन नि त्यो चाहिँ गर्न सक्छ। His great added है, के अरे सबैजनालाई ओभरटेक हानेर गएर तानेर बल छिर्न दियो नि, that is what he is good at. Running ball खेलायो भने he will do something. तर मैले त्यो हेरिकन मनमा चाहिँ के सोचेको थिएँ यार, योभन्दा त युनाइटेडले धेरै राम्रो खेलेको छ यार अहिले सिटीभन्दा, त्यो फिलिङ चाहिँ आएको थियो मलाई। We played lot better than City. Second half goal खाएपछि चाहिँ they start you know अलिकति उनीहरूको आगो लाग्यो बल्ल, त्यो आगो नलागेसम्म उड्दैन नि रकेट हो, त्यस्तै भएको सिटीको चाहिँ आज।
भुवनेश्वरको के थियो त्यसमा लिभरपुलको?
त्यो मेरो चाहिँ के थियो भने हल्का एनफिल्ड फ्याक्टर चाहिँ प्ले हुन पाएन भन्ने मात्र थियो।
होइन, प्ले भएको थियो एनफिल्ड फ्याक्टर। एनफिल्ड फ्याक्टर के हो थाहा छ? जबसम्म लिभरपुलले गोल हान्दैन 7 मिनट थपेको छ, 12 मिनट 15 मिनट खेलाइदिरहेको हुन्छ। That is all time story. के गर्छ थाहा छैन रेफ्रीहरूले होइन, 5 मिनट थपेको छ भने 15 मिनट खेला हुन्छ। जबसम्म लिभरपुलले गोल हान्दैन अथवा लिभरपुल त्यहाँ रिजल्ट चेन्ज हुँदैन त्यो एक्स्ट्रा टाइम खेलेको खेलै गर्छ। आज पनि कति 12 7 मिनट थपेको थियो, 12-13 मिनट खेलिरहेको थियो, के गरेको
होइन, त्यो सुरुको
पेनाल्टी।
त्यो त उयो
पेनाल्टीको डिसिजन भारले हेर्दाखेरि टाइम गएको थियो त्यति बेला त।
पेनाल्टी
तिम्रो एउटा गेम होइन क्या, every game in Anfield time थपे 5 मिनट थपेछ भने 15 मिनट खेलाइदिन्छ क्या एभ्री टाइम के।
होइन, त्यो त सबै गेममा भइरहेछ।
That is Anfield effect.
अब होइन, त्यो चाहिँ म मान्दिनँ, त्यो चाहिँ अब
होइन, आज त म पनि YNWA नै भनेर हेरिरहेको हो होइन। अब दाइले भने जस्तो त्यस्तो त थिएन, किनकि अब पेनाल्टीको भार चेक गरेर त भइरहेको थियो। म त अझ के भन्छ त्यहाँ गासाङ गुसुङ भएर त्यहाँको पेनाल्टी चेक गरे गरेन भइरहेको मलाई त्यहाँ अझै लिभरपुलको
मलाई
पछिको
लास्टमा
बरु त्यो लास्टमा एलिसनको लङ सर्टमा चाहिँ एक प्ले चाहिँ गर्न दिन्छ कि भनेको हावामै विसल बजाइदिन्छ बरु। अब
ए अझ 7 मिनटबाट 15 मिनट खेलाउँदा नि पुगेन तिमीलाई, विसल अगाडि बढाइदियो।
यो त I think यो सेकेन्ड हाफको एक्स्ट्रा टाइम त सबै गेममा त्यही हुन्छ होला। 5
99 मिनटमा सक्यो होइन र गेम आज? कति 99 कि 100 पुरा?
7 मिनट इनिसियल थपेको हो, अनि बिचमा त्यो भार चेक हुँदा हुँदा अब 3-4 मिनट त एड भइहाल्छ नि, that's normal.
Guardiola त ग्वार्डियोलाको अनुहार चाहिँ हेर्न लायक थियो आज, जे जस्तो फ्री किक छिरेपछि चाहिँ।
ग्वार्डियोला त एकदम दामी।
आइट न्युरीको करियर चाहिँ ओभर भएको थियो, त्यो चाहिँ मलाई थाहा थियो।
त्यो उयोसँग नि पुरा खै सिटीको खै के भइरह्यो, त्यो उयो मार्मुससँग पनि पुरा त्यो देखाइरहेको थियो नि, त्यो एउटा फर्स्ट हाफमै हो क्यारे, त्यसले हान्छ अनि पुरै पेपपट्टि क्यामेरा लगेको थियो। त्यो मैले चाहिँ हल्का त्यो पास खेलेन भनेर पुरै उयो गऱ्यो भनिरहेको थिएँ कमेन्टेटरले नि।
हान्ने नै हो नि। त्यो त अगाडि खाली छ, अब त्यो सट हान्नै पर्यो नि। अब त्यो 100% कोचले भनेको कुरा पनि मान्दैन जस्तो लाग्छ प्लेयरहरूले पनि, आफ्नोहरू पनि आफ्नो खेल्न मलाई खेल्न पाउनुपर्छ जस्तो लाग्छ मलाई। अब त्यो हान्नु पर्ने सट नहानेर अझै साइड पास दिनु अनि अझै साइड टच लाइनमा जानु, अझै ब्याक पास, लाइक त्यस्तो खालको गेम चाहिँ
कसको कुरा आइट-नुरीको कुरा गरे तिमीले?
होइन।
होइन, मार्मुस।
मार्मुसले सट हानेको थियो क्या।
होइन, फरवर्डहरू त अलिकति सेल्फिस नै हुन्छ, नत्र तिमीले गोल कसरी आउँछ त? उनीहरूको रेकर्डमा गोल कसरी भन्छ? Forward are meant to be selfish, तर तिम्रो अब यस्तो क्रिटिकल गेममा होइन, तिमीले एउटा पास दिएर if you can lead, म चाहिँ दिनुपर्छ भन्छु होइन। That's called team work. मैले तिमीले भनेको इन्सिडेन्ट चाहिँ याद छैन मलाई चाहिँ। त्यो आइट-नुरीको लास्ट बल चाहिँ जुन किपरलाई हानिदियो, त्यसले हालेन, अनि अर्को एउटा प्लेयर पनि थियो, दुईजना दौडिरहेको थियो, क्रस गर्दै गए इजी गोल हुन्थ्यो, गेम वाज डेड क्या। अनि त्यो नगरेर अनि पेपले पुरा एक्सप्रेसन दिइरहेको थियो होइन। यदि लिभरपुलले फर्काएको भए आइट-नुरीको करियर चाहिँ it was done.
होइन, पेप चाहिँ त्यस्तो खालको क्यारेक्टर हो कि उसले जिते पनि गएर त्यसको क्लास त मजाले लिन्छ त्यो।
लिनै पर्छ नि, त्यो त सिली मिस्टेक नि।
तर त पेप चाहिँ जेमा इन्भल्भ चाहिँ हुने खालको ऊ म्यानेजर हो नि त। It's all about खास त पेप चाहिँ अब जे पनि आफ्नो म हो भन्ने खालको चाहिँ नेचर छ नि त, त्यसले गर्दा चाहिँ सक्सेस आइरहेको खास। अब त कुसानमा पनि म फिट छु खेल्न जान्छु भन्दाखेरि पर्दैन, रुबेन डियाज छिराउनलाई यो सबै कुरामा इन्भल्भ थियो मजाले, राम्रै हुनु त म्यानेजर इन्भल्भ हुने नै हो 100% होइन।
आइट-नुरीले त राम्रै गर्यो खास त, पास थियो नजस्तो गरेर दुईचोटि फेक हानेर सट हाने नि त, त्यो त एलिसनले बचाएको भन्छ क्या म त्यो। खास त्यसले राम्रै प्ले गरे जस्तो लाग्छ। त्यो पास दिनु जस्तो पास दिनु दुईचोटि पास दिनु जस्तो गर्यो अनि सट हान्यो नि त, पड्कायो अगाडि गयो, तर नि हातैमा पड्कायो, हातमा पड्काउनु छैन तर पनि।
मलाई पनि त्यो राम्रै गरे जस्तो लाग्थ्यो। बरु त्यो चर्कीले चाहिँ त्यो फ्री किक हान्छ नि लास्टमा, त्यो चाहिँ कर्नरतिर लग्छ होला जस्तो लागेको थियो, त्यो चाहिँ मलाई हल्का बकवास लागेको थियो। अब गोल हानेर पनि के हुन्छ त्यति बेला होइन।
मैले त पछाडि डोनारुमालाई पास गर्नुपर्छ भन्ने भनिरहेको थिएँ कि यहाँ केटाहरूलाई, कहाँ पड्काइदिएर सोल्टीले।
आइया, तर होइन मनिङलाई चाहिँ हजुर उमेश।
तर अनएक्सपेक्टेड अनएक्सपेक्टेड तरिकाले जस मलाई चाहिँ सिटीले एटलिस्ट ड्रसम्म गरे हुन्छ जस्तो लागिरहेको थियो होइन। बट राम्रो टाइटल रेस त अब अझै ड्रामा बाँकी नै रह्यो नि त, स्पेसली आर्सनलको नेक्स्ट विक
त्यो रमाइलो प्रिमियर लिग इन्टरटेनिङ बनाइदियो। That's good.
Next week ब्रेन्टफोर्डसँग game रहेछ आर्सनलको नि होइन।
नेक्स्ट मिड विक
सिटी आर्सनल कहिले हो?
मिड विक हो, मिड विक हो।
मङ्गलबार छ।
सिटी आर्सनल कहिले हो?
अप्रिल 18।
अब त्यही हो कि डिसाइडिङ।
लास्टतिर छ।
त एक गेमको स्विङ लाइक चाहियो अब।
चेल्सीसँग नि छ, चेल्सीसँग छ एउटा गेम।
आज यदि हारेको भए चाहिँ म सक्यो टाइटल रेस जस्तो लागिसकेको थियो क्या, किन 9 points is too much अब यो टाइममा आएर 9 पोइन्ट्स।
होइन होइन होइन, I know Arsenal will gonna win. मैले अघि चाहिँ आर्सनल जित्दैन भनेको थिएँ। I feel like म चाहिँ 80-20 छु अहिले, 80% आर्सनलले जित्छ, तर you never know Arsenal, don't underestimate the bottling power of Arsenal.
हो, त्यो भन्न सकिन्न किन 6 पोइन्ट गेम बाँकी छ, यदि हातमा बाँकी छ 6 पोइन्टवाला गेम अनि
त्यहाँ हेर त को हो त्यस्तो, सबै win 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 draw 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 भएको हरियै छ त एउटा रो त।
आर्सनलको फिक्चर यहाँ देखाइदिउँ न त होइन।
तिम्रो टोटनमको होम,
ब्रेन्टफोर्ड अर्को, Wolves, चेल्सीको FA cup पनि हो।
ब्राइटनको home, Chelsea, nice game.
ए होइन, सरी सरी यार, त्यो त होइन।
होइन, प्रिमियर लिग।
टटनमको होममा त टटनम फ्यानलाई सोध्नु त टटनम फ्यानै कन्फिडेन्स छैन होला।
होइन, टोटनमले कस्तो खेल्छ you never know.
You never know त हो, तर सायद अब उमेशको अस्ति गफ सुन्दा त टटनम फ्यानलाई नै हुनु इन्जुरीले गर्दाखेरि मात्रै।
अहिले चाहिँ हल्का
सिटीको गेम हेरौँ न त। सिटीको पेपरमा चाहिँ सिटीको गाह्रो छ हौ है।
गाह्रो छ।
न्युकासल।
सिटी यस्तो हो, अब जो चाहिँ चेन्ज गरिरहेको हुन्छ त्यो उसलाई चाहिँ खास जे पनि गाह्रो नै फिल हुन्छ कि खास चाहिँ। अब त्यो अब थाहा छैन, अब आर्सनललाई नै गाह्रो छ, सिटीलाई पनि गाह्रो छ, त्यही भएर प्रिमियर लिग is premier league होइन।
लिड गर्नुभन्दा चेस गर्नु सजिलो हुन्छ नि, त्यस्तो लाग्दैन तिमीहरूलाई?
होइन, आज त 9 पोइन्ट्सको ग्याप के अरे वाल लिएर अगाडि बढेर चाहिँ गाह्रो भइरहेको छ सिटीलाई अलिकति खास।
सिटीको चेल्सी अवे नै बाँकी हो।
हो ब्रो। होइन, चेल्सी अवे हो।
होइन, आजको जस्तो गेम खेल्यो भने चाहिँ सिटीले जित्दैन, त्यसले पोइन्ट त कहीँ न कहीँ झार्छ झार्छ आजको जस्तो खेल्यो भने। तर they need to wake up यो, hopefully this is a wake call for them.
आजको विन त म बर्नार्डो सिल्भा भन्छु कि त्योसँग अझै पनि त्यो जति जे भए पनि मन नपर्ने प्लेयर जस्तो भए पनि त्योसँग चाहिँ विनिङ मेन्टालिटी छ नि त। भनेको अब कुनै मान्छेलाई ब्रेभरी, कुनै मान्छेलाई चाहिँ अलिकति आँट कहिले आउँछ भन्दाखेरि उसले पहिले सिल्भर वेयर छोइसक्यो भएपछि आँट आउने हो नि त। हो, त्यो मेन्टालिटी चाहिँ सिल्भामा अझै छ क्या। त्यसले स्पार्क गरे हो नि त आजको कमब्याक त, होइन? त्यही भएर त्यस्तो यस्तो प्लेयर हुन्जेलसम्म चाहिँ डराउनै पर्ने हुन्छ। अब त्यो कतिको ब्रेभ हो भन्ने थाहा हुँदैन, तर एउटा टाइटल ओभर the line लगिसकेका प्लेयरहरूलाई चाहिँ त्यो आउँछ क्या, आँट यत्तिकै आइरहन्छ, ब्रेभ हुन्छ। त्यही भएर I think Bernardo Silva चाहिँ स्पार्क गरेको चाहिँ आजको सिरियस जस्तो लाग्छ मलाई।
त्यसले एक दुईवटा त्यो रेफरिङ डिसिजनमा लेट अफ पनि पाए जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यो अलिक सुरुमै एउटा येलो कार्ड जस्तो पाउनु पर्ने जस्तो लाग्थ्यो मैले त्यसले दुई तिनवटा च्यालेन्जेसहरू गर्दाखेरि। त्यो सोबोस्लाई बिचरा यता वन्डर गोल हान्यो, होइन? त्यो बर्नार्डो सिल्भा गोलमा अनसाइड उसैले अब सोबोस्लाई नै भयो क्या आज चाहिँ। अब गुडमा पनि ब्याडमा पनि रेड कार्ड खाएर गयो है।
स्केप गोट भयो।
हजुर, त्यही भने।
त्यसले बरु त्यो गोल हुन छोडिदिएको भए अर्को गेममा नि गाह्रो हुने भयो क्या, किनकि बेस्ट प्लेयर, लिभरपुलको बेस्ट प्लेयर हो नि त सोबोस्लाई जे भए पनि अहिलेको। अब नेक्स्ट गेम त एक एटलिस्ट एउटा गेम त मिस गर्छ, तिनवटा हो खास त, अब ओभरटन गर्ला एक गेम मात्र देला, होइन? एउटा त मिस गर्छ।
फ्ल्याग्रेन्ट त्यस्तो केही पनि अब ऊ छैन भनेपछि अब एक गेम मात्रै हुन्छ होला।
मलाई चाहिँ फेरि अहिले त म यसमा चाहिँ हल्का मैले अस्ति हामी अब सोबोस्लाईको कुरामा अब सोबोस्लाई त्यो हामी आर्सनल लिभरपुल 11मा सोबोस्लाई आउँछ भनेर गरेको थियो, तर ब्रो अहिलेको अब त्यो राइट ब्याक खेल्दाखेरि त अब त्यस्तो भ्यालु एड गर्छ जस्तो लाग्दैन मलाई। आजको त्यो अनसाइड राख्यो नि, अब हिज त्यो नेचुरल राइट ब्याक होइन नि त, होइन?
त्यही त।
ब्याक लाइन फुल ब्याक खेल्ने मान्छेहरू भएको भए उनीहरू त्यो लाइन त्यो अब त्यसले मेन्टेन गर्थ्यो क्या। अनि अब आज पनि सोबोस्लाईको त्यो गोल चाहिँ हो, होइन? तर अरू अरू गेम, अरू ओपन प्ले गेम त he was that त्यो फायर
राम्रो थिएन, तर त्यो म्याजिक मोमेन्ट क्रिएट गर्न सक्ने प्लेयर हो नि त, त्यही हो।
आज भर्ज र इकिटिके पनि चलेन नि त, मेन कुरो भनेको चाहिँ।
सोबोस्लाई त्यस्तो मिस चाहिँ हुँदैन होला भन्न खोजेँ मैले गेमहरूमा
त्यो ब्रो लेभरकुजेनको एउटा विङ ब्याक लिएर आएको थियो होइन र लिभरपुलले?
घाइते।
घाइते।
हाम्रो त अब के अरे राइट ब्याक त जो आयो नि घाइते।
रोबर्टसन पनि घाइते हो।
त्यो जगिया बनाएर एकदम होमसोम पूजा गर्नु पर्यो त्यहाँ, केही केही लाग्यो जस्तो कसैको।
हामी
यो सिजन अब राइट अफ गर्ने सिजन हो, ठिकै छ।
यता अब हामी यो म्यान्यु स्पर्सको गेमको हल्का आम्न दुवैजना म्यान्चेस्टर युनाइटेड फ्यान छ, स्पर्स फ्यान छ। उमेश ब्रो यार रोमेरोले ल्याङ गरे हो।
लाइक म्यानेजरले नि भनेको चाहिँ ग्यारेन्टी छैन अब नेक्स्ट सिजन के हुन्छ भनेर। खै के हो त्यो?
रोमेरो is living.
दाइले फेरि जान्छु भन्नुभएपछि
गोल्याङगुजुङ.com हो क्या?
त्यो गेममा मलाई दुःख लागेको चाहिँ 11 भर्सेस 11मा गोल हान्न पाए भए चाहिँ रमाइलो हुन्थ्यो। 10 भयो, अलिकति दुःख त त्यहाँ लाग्यो मलाई। मलाई चाहिँ युनाइटेडले 11 भर्सेस 11मै बिट गर्ने मन थियो, अब कार्ड खाइदियो सोल्टीले। उसको चाहिँ सेकेन्ड कार्ड होइन, second red card in this यो सिजन। उसले प्रिमियर लिग छोड्नुभन्दा अगाडि रेकर्ड बनाएर छोड्न खोजे जस्तो रेकर्ड बनाइहाल्यो।
त्यही अब हाम्रो त स्क्वाड पनि मेस, पुरै क्लबमा पनि पुरै हायरार्कीमा पनि मेस। अब लाइक घाइते पनि धेरै छन् खेलाडी। अब अस्ति मैले भने जस्तै अब म्यानेजर पनि अब के अब रेलिगेसनतिर पुग्न आँटिसक्यो, फ्यान च्याटरले नै अब त्यसलाई पनि चान्स देला जस्तो छैन। अनि
मलाई एउटा जस्ट क्युरियस है, मैले चाहिँ Spurs fan, I think you're the second person है मैले इन्टायर मेरो फ्रेन्डसिपमा, अलिकति ब्याकग्राउन्ड देऊ न, हाउ कसरी लगाव
सो लाइक म चाहिँ के थियो भन्दा म अहिले अलिक ढिलो सुरु गरेँ अब फुटबल हेर्नलाई होइन, यही युएस आएदेखि। लाइक सुरु सुरुमा त म फुटबलै हेर्दिनँ थिएँ, पिकम ब्रोहरू यताउति गरेर हेर्न थालेँ त। अनि त्यो बेलामा कोन्टे म्यानेजर थियो होला सायद, कोन्टे म्यानेजर थियो, केनको गेम मनपर्ने कि एकदम मलाई। अनि त्यसपछि चाहिँ लाइक अब त्यही फलो गरियो ब्रो सुरुदेखि।
जेन्युन फ्यान रहेछ।
अनि अब स्पर्स फ्यान कसैले हिस्ट्री हेरेर फलो गरेर स्पर्स फ्यान भयो भने त त्यो त त्यो खेलाडी मेन चाहिँ लाइक खेलाडीप्रति उयो हुन्छ। अनि राम्रै अब पनि भइरहेको थियो होइन, लाइक एन्ज आएपछि एक सिजन राम्रै भयो होइन।
ब्रोले त्यति बेला हेर्दाखेरि स्पर्स त म्यान्यु भन्दा कति राम्रो कति राम्रो थियो नि होइन।
त्यो भएर नि होला टिम के सपोर्ट गर्नु भनेर स्पर्सतिर लाग्यो। अब स्पर्सको हेरिटेज फेरि
होइन, अब युनाइटेडको चाहिँ अब अलिकति त्यस्तै हुन्छ।
युनाइटेड भएर विरोध गरेर कति युनाइटेड सपोर्ट गर्नु भनेर नि होला।
होइन,
म चाहिँ युनाइटेडको गेम हेर्ने सधैँ, अनि मेरो मामा हुनुहुन्थ्यो, मैले युनाइटेड हेरे भएर उहाँ चाहिँ जबरजस्ती निहोनलाई सिटी सपोर्ट गर्नुहुन्थ्यो कि, अनि सिटी फ्यान भन्थ्यो।
सो अब क्लब पनि
मामा धेरै खुसी हुँदो रहेछ त भान्जा भन्दा।
मैले सोध्न भ्याएन।
कति भयो युनाइटेडको? 13मा जिते होइन लास्ट लिग टाइटल?
हो ब्रो।
प्रिमियर लिग चाहिँ, प्रिमियर लिग 13।
सो अब यता ब्याक टु स्पर्स है त, लाइक
युरोपा टाइटल कसले जित्यो रिसेन्टली पनि सोध्नु खोज्यो होला उमेश ब्रोले सायद।
होइन, अब यो गेम त हार्यो होइन, तर लास्ट गेम हार्दाखेरि सायद Ronaldo was still at United जस्तो लाग्छ। युनाइटेड चाहिँ हामीले लास्ट गेम हार्दाखेरि
7-8 वर्षपछि जित्यो।
अनि अब ठिकै छ, अब कमजोर नै छ टिम होइन। अनि त्यसपछि लाइक अब एकदम सिली रेड कार्ड पनि खायो। गोल चाहिँ राम्रो हाने हो, त्यो गोल चाहिँ राम्रो थियो। एन्ड अब के there is nothing के, अब के आस एक्सपेक्ट के गर्ने। अब अहिले हेरेको table like we are at 15 होइन, अनि 29 पोइन्ट्स छ होइन। अब एक दुई गेम यताउति भयो भने लाइक त्यो एन्जको लास्ट सिजन थिएन ब्रो, लाइक रेलिगेट हुन्छ कि उयो हुन्छ कि के हो भन्ने कुरा चाहिँ थियो। अब फेरि स्टिल त्यही नै भयो। अब बिचमा क्लबमा पनि टन्नै चेन्जेसहरू भयो होइन, लाइक एउटा फुटबलिङ डाइरेक्टर आउने, अनि त्यसपछि त्यो फुटबलिङ डाइरेक्टरले छोडेर जाने, फेरि अर्को आउने, एउटा जेल पनि पर्यो।
को जेल पर्यो?
त्यो प्याराटिची के, त्यसलाई केस लागेको थियो नि त, फाबियो प्याराटिची, त्यो गयो, he is back I think Italian कुनै क्लब जोइन गर्यो। अहिले एउटा अस्ट्रेलियन छ स्पोर्ट्सको म्यानेजर, ड्यानियल लिभीले पनि छोड्यो होइन।
छोड्यो?
अँ,
त्यसले गर्दा पनि हामीले ह्यारी केन नपाएको हो। त्यो मान्छे हो नि।
लास्टै लास्टै विरोध गर्थे होइन।
त्यो नभए त ह्यारी केन युनाइटेड आउँथ्यो नि।
ह्यारी केन युनाइटेड आउँथ्यो, उमेश युनाइटेड फ्यान हुँदैछ अनि।
त्यसले हाम्रो एउटा फ्यान बेसै घटाइदियो।
लेभीले
अन्त केनको पनि आफ्नै पनि कमजोरी हो, like he should not stay like त्यस्तो जेन्युन फुटबलर त्यत्रो लामो समयसम्म त्यसरी बस्नु उसको पनि
उसको तिम्रो छ नि त इस्यु थियो नि त, जेन्टलम्यान एग्रिमेन्ट भएको थियो भनेर जेन्टलम्यान एग्रिमेन्ट गर्यो, त्यो लेभी जेन्टलम्यान होइन भन्ने होइन।
फुटबलरको हल्का उयो त हुनु पर्यो नि त।
जेन्टलम्यान एग्रिमेन्ट भनेको थुकेर हात मिलाएको हो कि क्या, साइन गर्नु पर्यो नि।
त्यही भने
हल्का अलिकति नाइस गाई भएर मात्रै हुन्न नि त फुटबलमा त, अलिकति अब आफ्नो जेन्युन ट्यालेन्ट छ भने त अब त्यो के अरे कुनिया वुल्समै बसिरहेको भए भइहाल्थ्यो त होइन। अब आयो युनाइटेडमा,
त्यो बस्यो भए वुल्स रेलिगेट चाहिँ हुन्थेन है।
तर अब उसले आफ्नो करियर हेरेर गयो, लाइक अब सबै कति टोटनमले त धेरै खेलाडी बेचेको छ नि त।
करियर होइन, युनाइटेड हेरेर गयो, युनाइटेडले आउँछस् भनेपछि ऊ झोला पोको पारेर हिँडिहाल्यो।
अब त्यो युनाइटेडको चाहिँ अब I understand it's high time for United fans होइन, त्यही भएर अब म अहिले केही बोलिनँ। अब सिजनको एन्डसम्म चाहिँ let's weight and watch होइन। एउटा चाहिँ अस्ति चाहिँ मैले के हेरिरहेको थिएँ भने युनाइटेड फ्यानहरूको, जस्तै आज चाहिँ सिटीले हार्यो भने will just be 3 points behind City, त्यसपछि त we can be there. अब
केटाहरूले क्यालकुलेसन ट्याली यस्तो निकालेको छ कि युनाइटेडले 78 points, Manchester City 76 points, Arsenal 70 जो 78 77 76 गरेर first second third Man U City Arsenal गरेर त्यो निकालेर पुरा हाइप त त्यस्तो छ। त्यो हुन्छ किन हुन्छ भन्दाखेरि यत्रो धेरै फ्यान छन्, एउटा न एउटा क्रिएटिभ निस्किहाल्छ होइन। आएको त्यो हो। जस्तै तिम्रो ट्रान्सफर मार्केट सुरु हुनु पर्यो भने जर्सी चेन्ज गरेर प्लेयरहरूको त्यहाँ फोटोसप भइसकेको हुन्छ।
दाइले चाहिँ कस्तो मजाले होइन आफ्नो फ्यान बेसको त्यो कुरा चाहिँ क्रिएटिभ भन्नुभयो क्या। अहिले त्यही कुरा अर्को फ्यानले गर्थ्यो भने त डेलिभरेट हुन्थ्यो होला क्या त्यो होइन।
होइन, म अरू सक्दिनँ नि त, I talk about Man U fans होइन।
लाइक
धेरै छन्, कोही कोही क्रिएटिभ निस्किन्छन्, फोटोसप गर्छन्, प्लेयर ट्रान्सफर रिमर हुने बित्तिकै युनाइटेडको जर्सी लाएर युनाइटेड प्लेयर भन्छन् होइन। We got all that.
So overall चाहिँ कस्तो लाग्यो त त्यो game?
It was a good game होइन। 10जना हुँदाखेरि पनि they played well है। 10जना हुँदा नि स्पर्सले खेलेको चाहिँ राम्रै खेल्यो, not bad. But मै युनाइटेडको गेम हेरेर छक परेको छु how they're playing है। It's nice two touch pass, they are fast होइन। ठ्याक्कै त्यो ओलेको बेलामा के they are running towards the goal. एकजना होइन कि चार पाँचजना सबै दौडिरहेको छ पोस्टतिर, टिम मिलेर डिफेन्ड गरिरहेको छ। त्यो कर्नर है, कसैले कमेन्ट गरेको थियो कि हाम्रो चाहिँ we are second होइन सेट पिसबाट गोल हान्नमा, अनि तिमीहरू अब सेट पिस एफसी भयो भनेर कमेन्ट गरेको थियो होइन। सेट पिस एफसीको टाइटल चाहिँ आर्सनललाई दिन्छौँ। मैले चाहिँ के भनेको थिएँ, look the way we're scoring क्या, त्यो किपरलाई घेरेर किपरलाई ठेलेर जबरजस्ती बल ठेले होइन क्या, क्रिएटिभ गोल आइरहेको छ, किपरलाई हामीले फ्री छोड्दैछौँ क्या। तर आर्सनलको गेम हेऱ्यो भने चाहिँ किपरलाई घेरेर किपरलाई केही गर्नै दिँदैन, अनि उनीहरूले जबरजस्ती बल ठेलेर छिराइरहेको छ। So the way we're scoring is different than set piece FC, तर it's good, it's good, creative idea ल्याएर गोल हानिरहेको छ। It's beautiful goal एमबिएमको है। ठ्याक्क
ठिक छ, कुनै बेला गाजाङ गुजुङमा पनि छिर्छ नि, तपाईँले आएर भन्नुहुन्छ कि गोल is goal, गाजाङमा छिर्यो भने गोल हो, त्यही भन्नुहुन्छ, थाहा छ मलाई।
होइन, मेजोरिटी अफ
युनाइटेडको नेक्स्ट गेम चाहिँ
14-15वटा कतिवटा गोल हानेको छ होइन?
वेस्ट ह्याम।
के सोध्यो?
नेक्स्ट गेम वेस्ट ह्यामसँग हो। ए
वेस्ट ह्याम।
वेस्ट ह्याम 14-15वटा गोल हानेको छ आर्सनलले होइन, 15-16वटा कतिवटा छ, हाम्रो नि एक गोल कम होला। अनि ल त्यो 14-15वटा गोलमा कसरी हानेको छ मात्रै हेऱ्यो भने नि you will realise नि।
त्यही त होइन, I agree, तपाईँले भनेको कुरामा I agree होइन, तर मैले भन्नु खोजेको चाहिँ अब यही कुरा अब ब्याक टु ब्याक आर्सनलले पछि चाहिँ सेट पिसमै क्लिन गोल हानेर युनाइटेडले गाजाङ गोल हान्यो भने पनि you will take that के, अनि भन्नुहुन्छ कि goal is goal, we just think about 3 point, that's it, त्यही हो क्या भन्ने त त्यही नै हो।
होइन, ठिक छ, होइन, रुल छ, नियम बनाएको छ, नियमभित्र रहेर गोल हान्छ भने I'm okay, तर चाहिँ फ्री फ्लोइङ गोल हान्नु पर्यो सकेसम्म भन्ने मात्रै भनाइ हो। नियमले दिएछ, तिनीहरूले गोल हानिरहेछ, जितिरहेछ, टाइटल जितेको छ, I have no comments होइन। नियम मिचेर गरेको छैनौ, नियममै बसेर गरेको छौ। यिनीहरूले यो पनि वेङ्गरले यसमा पनि नियम ल्याउन सक्छ है, किपरलाई घेर्न पाइँदैन भनेर यसले गर्छ भने गर्छ वेङ्गरले। अर्को वर्ष जस्तै अफसाइड फुल चेन्ज गर्दैछ होइन, फुल बडी अफसाइड नभएसम्म अफसाइड नदिने भनेको छ। तर I hope is watching.
अनि त्यही त भनेको म पनि भने नि अस्ति मनिले भने ब्रागिङ कुरा होइन, मलाई त त्यो कर्नरमा गाजाङमा गोल भएको मलाई नि मन पर्दैन खासै होइन, तर मलाई पो मन पर्दैन एज अ टिमले ओभर the line लगिरहेछ भने ओके।
होइन, गजाङ गुजुङ गोल हानेको ठिक छ, मेरो भनाइ चाहिँ किपरलाई त्यो एकदम के तिन चारजनाले घेरेर केही गर्नै नदिएर त्यो चाहिँ भएन क्या त्यो एगेन्स्ट
त्यो अब युनाइटेडले पनि त्यही गर्छ अनि त्यसो तपाईँले के भन्नुहुन्छ मात्रै सुन्नु मन छ, त्यति हो।
कुनै कुनैमा गर्ला होइन, यस्तो हो, कुनै कुनैमा गर्नु र अनि हरेक गेममा गर्नु फरक छ नि त।
सो I think criticism चाहिँ एउटा क्रिटिसिजम आर्सनललाई लेभी गर्न सकिन्छ भने त्यो चाहिँ के हो भने सो टिमलाई ओपन अप गर्न चाहिँ सेट पिस युज गरेको छ क्या, which I don't think युनाइटेडको त अब यति टर्मोइल भयो त्यो लागु हुन्छ युनाइटेडलाई एज अ ट्याक्टिक्स होइन। जस्तै लाइक कति गेम हेरेर हुन्छ कि मैले नि आर्सनलको लाइक फर्स्ट गोल चाहिँ सेट पिस गोल होइन, अनि त्यसपछि चाहिँ they play their football जस्तो लाग्छ कि। I don't know ब्रोहरूले कतिको नोटिस गराएको त्यो होइन। अनि अरूभन्दा पनि कमेडी चाहिँ आर्सनल खेलाडीहरू जानी they are looking for set pieces हुन्छ नि।
ल है, I agree with that.
Like त्यो जस्तै अरू टिमको विङ्गरले बल लान्छ होइन, कर्नर भयो भने भयो, आउट भयो भने आउट भयो होइन। अनि आर्सनलको विङ्गर यताहरूले चाहिँ लान्छ लान्छ लान्छ, अब जुत्न सक्दिनँ भने यसो हानेर कर्नर भयो भने ल्याइहालौँ भन्ने जस्तो गर्छन् के, लाइक मैले चाहिँ नोटिस गरेको त्यो
ट्याक्टिकल गेम हो नि।
अब एउटा कुरा म सोध्छु है, होइन डिफेन्स गरे होइन, ल टोटनम प्लेयरले त्यहाँ गएर बल ल्यायो, आउट अफ भनौँ अप्सन भयो भने के गर्ने, बल बाहिर छोडेर आउने हो कि सेट पिस ल्याउनु ट्राई गर्ने हो? क्वेसन त्यति मात्र मेरो।
होइन त्यो
अनि पुरै गेम पनि हेर्नुपर्छ क्या, पुरै गेम पनि हेर्नुपर्छ कि त्यो थाहा पाउन चाहिँ सेट पिसको लागि खेलिरहेको छ भने चाहिँ पुरै गेम पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। होला अब पुरै गेम हेरेको छैन भने ठिकै छ त भन्नु। अस्ति के आइरहेको थियो भन्दाखेरि मार्टिनले पेसले भ्याएर बल सिल गरिरहेको थियो, टाइम किल गर्नु लागेको 52 मिनट्समै टाइम किल गर्नु खोजै देखिरहेको छ एउटा पोस्ट के। अनि गेमै नहेरिकन यसरी भन्नु चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ, त्यति हो।
मैले कुनै कुनै गेममा नोटिस गरेको कुरा मात्रै भनेको मैले त।
अलिकति सक्सेस हुन थाल्यो, अलिकति गेमहरू जित्न थालेपछि यस्तो हेटर यो अलिकति ऱ्यान्डम एस कमेन्टहरू त आइहाल्छ इन्टरनेटमा। तर सेट पिस जित्नु पनि एउटा स्किल हो, किन भन्दा ज्याक ग्रिलिस जब सिटीमा थियो, ज्याक ग्रिलिसको स्पेसियालिटी नै फ्री किक जित्ने हो क्या, डिबक्स बाहिरबाट ऊ जाने फल जित्ने हो क्या। अनि फल जितेको भरमा पेप गार्डियोलाले उसलाई च्याम्पियन्स लिग फाइनलमा स्टार्ट गर्छ नि त होइन। त्यो पनि एउटा
आर्सनलको साका, हाम्रो अमाद, तिनीहरूले ल्याउने भनेकै सेट पिस ल्याउने हो नि त त्यस्तो खेलाडीहरूले। I get that. मेरो पोइन्ट चाहिँ किपरलाई घेरेर ठेलेर गोल हान्नुभन्दा do something beautiful भन्ने मात्रै हो।
होइन, यस्तो पनि हुन्छ होला जस्तो लाग्छ।
मलाई मन पर्दैन त्यो त।
त्यो के अरे, अब जब एउटा टिम डोमिनेन्ट हुन्छ नि, अब उसले पोजिसन धेरै हुँदाखेरि जब अफेन्स धेरै हुन्छ होइन, सेट पिस विन गर्ने चान्स त्यही टिमको हुन्छ नि त। खास त्यस्तो पनि हुन्छ नि त गेम त। कि त बक्समा गोल जान्छ कि त गोल कन्भर्ट हुन्छ होइन, कि त युजली अट्याक गरिरहेछ भने उसले सेट पिस विन गर्ने चान्सेस त हाई हुन्छ नि त। त्यो पनि अब त्यो आर्सनललाई त्यो क्रिटिसिजम त लाग्छ नै, यस्तो पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ।
तर आर्टेटाले, I don't think Arteta minds our criticism है। उसलाई जसरी पनि जित्नुहुन्छ बाई हुक क्रुक होइन, जितोस्, एउटा टाइटल जितेपछि he may listen, but until then हरेक गेम सेट पिस मात्रै हानेर खेलेर गोल ल्याउँछ भने I think he will take it and it's fair too होइन, उसलाई जित्नु छ जसरी, that's all right.
त्यही होइन, म पनि अब त्यसको सायद अब अरू फ्यान अरू क्लबले गरेको भए त मलाई पनि हुन्थ्यो होला होइन, तर अहिले चाहिँ कस्तो भयो भन्दाखेरि जस्तो ओभर the line हान्नु छ, गाजाङ गुजुङमा गोल भए पनि as long as the ball crosses that line होइन, म चाहिँ खुसी छु।
अब एज अ
चारवटा विन भयो, अब फिफ्थ विन वेस्ट ह्याम अवे, कपाल काटिन्छ त अब।
ए मजाले, मैले चाहिँ तिमीलाई दुईटा गेम यो फ्लुको भनेको थिएँ होइन, how they are playing now. र अनि क्यारिकले अर्को के गरेको छ भन्दाखेरि सेम प्लेइङ इलेभेन खेलाइरहेको छ क्या, त्यो भनेको स्टेबिलिटी हो है। हाम्रो ऊ निस्केपछि हाम्रो के अरे घाइते भयो नि, के अरे राइट विङ घाइते र म्याथ्यु कुनिया खेले नि अहिले, डोर्गु घाइते भयो, त्यो मात्र एउटा चेन्ज हो, त्यो पनि अब इन्जुरीले हो, तर उसले सेम प्लेइङ इलेभेन खेलाइरहेछ।
डोर्गु।
क्यारिकलाई प्रेसर चाहिँ ह्यारी म्यागुवायरको सट्टा हाम्रो, म त खेलाडीहरू छ नाम भुल्न थालिसकेँ हेर त एक्साइटमेन्ट।
योरो।
योरो खेला भनेर प्रेसर छ, किनभने Harry Maguire won't be there for next season, अनि फ्युचर भनेको योरो हो, योरोलाई चान्स दिए भन्ने कुरा भएको छ। तर क्यारिकलाई चाहिँ हाम्रो म्यागुवायर एकदम मनपर्छ एन्ड मलाई पनि मनपर्छ। मैले त क्याप्टेन्सी नै उसैलाई दिएँ भन्थेँ पहिला होइन, लिनै खोज्नै हुन्थेन, तर ह्यारी म्यागुवायर चाहिँ he wants to you know he agrees to massive pay cut to stay, युनाइटेडमै retire हुन चाहन्छु भनेको छ। त्यो भएको भएर भन्न खोजेको चाहिँ उसले सेम सेट खेलाएको छ, त्यो भनेको चाहिँ टिममा स्टेबिलिटी दिन्छ क्या। त्यो हिसाबले चाहिँ the way they are playing is amazing. West ह्यामलाई easy जित्छ भन्छु म चाहिँ। अगेन
वेस्ट ह्यामले राम्रो राम्रो खेलिरहेछ नि अहिले।
होइन, मैले चाहिँ सुरुको दुई तिनवटा गेम फ्लुक होला भनेको थिएँ, तर अहिले जुनले पुनः टाकटुक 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 पास खेल्छ नि, त्यो वान टच टु टच, त्यो चाहिँ they are really enjoying the game के। नत्र त्यो एउटा दुइटा गेममा हुन्छ, I get it. Liverpool के अरे सिटी टप क्लबहरूसँग चाहिँ टप सिक्ससँग चाहिँ सधैँ यस्तै खेल्थ्यो, त्यो भएर त्यही भएर खेल्यो होला जस्तो लाग्थ्यो। After Fulham, after Spurs, I'm like they are really picking up अनि they are really playing well. त्यो भएर कहाँ स्टप हुन्छ थाहा छैन, एटलिस्ट वेस्ट ह्याम चाहिँ जितोस्, then will see.
West Ham home हो कि अवे हो?
वेस्ट ह्याममै स्टप हुन्छ भन्छु म, बोवेनले दुई गोल हान्छ।
म पनि एकदम डिफिकल्ट फिक्सर जस्तो लाग्छ हो साँच्ची।
वेस्ट ह्याम एकदम फर्ममा छ
वेस्ट ह्याम away।
West Ham away खेल्दा हो भने त्यस्तो इजी गेम चाहिँ हो जस्तो लाग्दैन है मलाई अहिले। They are playing for relegation survival, तिनीहरू ज्यान दिएरै खेल्छन् क्या त्यो गेम, त्यो I don't त्यस्तो इजी हुन्छ जस्तो लाग्दैन मलाई।
अस्ति एउटा गेम थियो चेल्सी वेस्ट ह्यामको।
हो,
वेस्ट ह्याम
के भयो त्यो गेम?
त्यो रमाइलो थियो त्यो गेम। 2-3 भयो क्यारे एन्डमा।
चेल्सीले
तर सुरुमा चेल्सीले कमब्याक गर्यो, फर्स्ट हाफ त
2-0बाट।
वेस्ट ह्यामको प्राय गेम त्यस्तै भइरहेछ, उनीहरूले लिड गरिरहेछ अनि they are conceding a lot of goals.
यो गेम ड्र भयो भने पनि त्यसको स्ट्रेक जाने हो पाँचवटा वाला कपाल काट्ने कि के हो?
Five games in a row.
यो गेम ड्र या हार्यो भने
त्यसले त कपाल राखेर फाइदा होला कि त्यसले यति धेरै ब्रान्ड इन्डोर्समेन्टहरू पाइसक्यो कि अब।
त्यसले त सायद उसले आफै पनि ड्र सोचिरह होला यार।
एउटा एडभर्टाइज आएको थियो हिजो, के को एडभर्टाइज? के को एड?
त्यो फ्यानले पनि ड्र सोचिरह होला कि होइन?
अभिदा यो गेम
त्यो करियरको लागि त्यसो करियरको लागि चाहिँ राम्रो हो कि त्यो।
ब्रो, त्यो टोटनमको फिक्सर लिस्ट लाउ त।
ल पर्खिम है त ब्रो।
तिमीले के सोध्दै थियौ मलाई?
यो गेम ड्र भयो भने अब युनाइटेड फ्यानले चाहिँ गोफन्डमी गरेर स्याम्पू, कन्डिसनर के के हुन्छ त्यसलाई किनेर पठाइदियो हुन्छ। स्पर्सको
त्यसले आफैले कमाइरहेको छ, भयङ्कर एडभर्टाइज पाइरहेछ त्यसले। एउटा नयाँ एड निकालेको।
स्पर्सको एकदम गाह्रो छ यार ब्रो। सरी सरी अभिदा।
लास्ट
ठिक छ।
न्यू कासल, Arsenal, Fulham अवे।
29 points ल्यायो भने होइन?
ए रेलिगेटै हुन्छ क्या?
अलिक टफै छ।
लिभरपुल।
रेलिगेट त नहोला होइन, किनभने
रेलिगेट हुँदैन, क्रिस्टल प्यालेस भइदियो हुन्थ्यो होला आहा मलाई चाहिँ एकदम भित्रैदेखि।
प्यालेसले त आज नि जित्यो।
भिल्लासँग पनि रहेछ, चेल्सीसँग पनि रहेछ, एभर्टन रहेछ। ओहो, सजिलो त कुनै छैन।
गाह्रो गाह्रो गेम बाँकी छ यार।
ल एउटा गेम हेर अनि कलिट you know season तिमीहरूको।
प्रिमियर लिगको नगाह्रो गेम त हुँदै हुँदैन नि।
29 पोइन्ट्स ल्याएकोमा 5 पोइन्ट त सिटीबाटै ल्यायो भने साँच्ची।
सिटीलाई त होम के अरे अवे हराएर उयसमा ड्र गर्यो होममा।
ए 4 पोइन्ट सिटीले चाहिँ 5 पोइन्ट लुज गर्यो।
सो अहिले
यस बोनस पोइन्ट त
टेबल
3-1-4 यस।
टेबल
टेबल त हाम्रो राम्रो देखिन्छ यार। अब यो वेस्ट ह्याम जितेपछि त सबै हरियो लाइनै सबको रातो छ।
हम त अह मनिललाई
अहिलेको इन्फर्म टिम
यो टेबल हेर्दै गर्दा हजुर?
टिमहरू इन्फर्म टिममा छ नि त युनाइटेड, त्यही भएर।
मनिललाई क्या एउटा क्वेसन क्या, अब बिग क्वेसन, अब टाइटल चार्ज त आर्सनल नै छ होइन, के यो गेम जुन खेलिरहेछ नि विश्वास छ आउँछ कि भनेर?
त्यस्तो हो क्या त, अब कहिलेकाहीँ क्लिक भइदिन्छ, कहिलेकाहीँ क्लिक, जस्तै अब स्पर्सको फर्स्ट हाफ त बवाल खेल्यो नि, अब सोलाङ्केको त्यहाँ स्कोर्पियन किक, गेहीको त्यहाँ फलवाला गोल, त्यस्तो त्यस्तो हुन थालेर ड्र भयो होइन। त्यो 99.9999 गोल नहुने स्कोर्पियन हानिदिन्छ ब्रोले, फेरि गोल नहाने त्यत्रो गेम हुन्छ, हामीलाई हान्छ फेरि।
होइन, यस्तो पास्ट सिजनहरूमा चाहिँ हेर्ने हो भने सिटीको पेपले चाहिँ लास्टको 10-15वटा गेम चाहिँ सब जितेर हुन्छ क्या, he picks up there है। अब यो सिजन चाहिँ तोरी खेलेका प्लेयरहरू सबै त्यस्तै छन्, तर पेप ग्वार्डियोला अथवा सिटीको गेम हेर्ने हो भने चाहिँ लास्टको 8-10वटा उसले हार्दै हार्दैन क्या। अनि आर्सनल अघिल्लो सिजन हेर्ने हो भने पनि आर्सनलले बटल गरेको त्यसमा हो, पेपले एकदम पिक लियो क्या लास्टमा।
होइन, मलाई त्यस्तो लाग्छ नि त, यो सिजन चाहिँ अलिक डिफ्रेन्ट छ, यो सिजन डिफ्रेन्ट छ क्या, किन भन्दा प्लेयरहरू नयाँ नयाँ छन्, राम्रो जेल भएको छैन।
I hope
आर्सनल is better पहिला
भन्दा। आर्सनल is lot better, तर बटल गरोस् भन्ने छ मलाई चाहिँ। They are amazing है, they are playing nice football. 20वटा premier league टिममा they are in top for a reason, I get it. तर मलाई चाहिँ झस्किन्छु क्या कहिले कहिले क्वाड्रुपलले जित्छ कि भनेर।
जित्दैन क्वाड्रुपल त।
होइन, यस्तो च्याम्पियन्स लिगमा चाहिँ म ढुक्क छु, प्रिमियर लिग चाहिँ जितोस्, जित्छ पनि जस्तो लाग्छ। The quality they have, the way they are playing, अब चाहिँ म नि कन्भिन्स छु, ठिक छ एउटा जितोस्, कति वर्ष भयो, 20-22 वर्ष भयो।
कन्भिन्स नहुनु नि त प्लिज, कन्भिन्स नहुँदाखेरि जितिरहेको एकछिन कन्भिन्स
होइन, कन्भिन्स हुनुपर्छ, maybe I reverse jinx it होइन, त्यसको लागि नै I'm convinced.
ल निराजन ब्रोलाई एउटा क्वेसन है त ब्रो, होइन, कप फाइनल कि एटिहाद अवे कुन चाहिँ लिने?
हजुर?
कप फाइनल लिने कि एटिहाद अवे लिने? If you can choose एउटा गेम होइन, दुईटामा चाहिँ एउटा आर्सनलले जित्छ।
यत्रो ब्रोले फेरि यस्तै हाइपोथेटिकल क्वेसन सोधेरै मार्छ, म यो हाइपोथेटिकल क्वेसन सुन्नै नसुन्ने स्थितिमा छु होइन। अब प्रिमियर लिग हो यार।
ओके।
होइन, अब एकदम as simple as that, Premier
होइन, कप लिऊ यार, प्रिमियर लिग त यसै पनि बटल उसै पनि बटल।
त्यो इतिहादमा गएर जित्छ भन्छ दाइ, बटल हुँदैन नि त। इतिहादमा गएर जित्छ भने त्यो क्वालिटी, जस्तो म एउटा कुरा चाहिँ भन्छु भनेको सिटीलाई फ्लावर दिन्छु आजको गेममा होइन। मैले भन्नु खोजेको कुरा चाहिँ के मात्र भन्दाखेरि म सधैँ भन्ने कुरा चाहिँ एउटा हो कि you have to beat the champion to be the champion हो होइन। उनीहरूले लिग डबल हान्यो आज लिभरपुललाई, they deserve to be champion खास त होइन, तर गेम प्ले चाहिँ राम्रो छैन होइन। गेम प्ले अब अरू सिजनसँग पनि त्यस्तै खेल्नु पऱ्यो नि त, फेरि गेम प्ले राम्रो छैन सिटीको, त्यही भएर नि अलिकति पहिलाको भन्दा जस्तो 3 सिजन्स अगाडि भन्दा यो सिजन अलिकति आर्सनलमा आश लाग्यो भनेको आर्सनलले चाहिँ आफैले गर्दा दुःख पाउने हो, आफैमा आश लाग्यो चाहिँ सिटी पनि राम्रो छैन भएर हो कि।
आर्सनल आफैले बिगार्ने हो नि सबै कुरा।
यो वर्ष चाहिँ अरू टिमले नि सपोर्ट गरेको छ आर्सनललाई। पहिला चाहिँ आर्सनलले चाहिँ आफ्नै गल्तीले हुन्थ्यो होइन, उसले भनेको एकदम 100% I 100% agree होइन। अहिले चाहिँ सबै टिम nobody is playing
त्यही होइन। म चाहिँ लास्ट एपिसोड पनि भने मैले टटनमले सपोर्ट गरेको छ भने चाहिँ this season is something different क्या, त्यही भएर टटनम सपोर्ट गर्ने बित्तिकै जित्न सक्ने चान्स भयो क्या त्यहाँ। अब
टटनमले कहिले सपोर्ट गर्यो यार दाइ? कहाँबाट सपोर्ट गर्यो आर्सनललाई टटनमले?
गरेर त अस्ति सिटी
सिटीलाई हार्यो भनेर।
सिटीलाई
ड्र गर्यो
सिटीलाई हराइदिएन टटनमले, हाम्रो बुगी टिम भने बुगी टिम।
त्यही सुन न, टटनमले सिटी जहिले इजी कस्टमर रूपमा लिन्छ नि त, रिजल्टले पनि त्यही भन्छ नि त।
कस्टमरले भयो अब।
होइन, लास्ट 2 सिजन्स अगाडि चाहिँ के गर्यो भन्दाखेरि हालान्डको होइन सनको सेभ गरिदिन्छ नि अर्टेगाले, अब त्यो सनको सेभ गर्दै हो तर कस्तो फिल हुन्छ भन्दाखेरि ओहो स्पर्स त्यति नै गोल हाल्न सकेन जस्तो भएको थियो नि त, तर यसमा चाहिँ सपोर्ट गरेको त्यही भएर this season is different.
त्यो बेलामा त हल्का उयो नै भएको थियो नि त।
हजुर,
त्यो गोल भएर टाइटल जित्थ्यो नि।
त्यो गेम हामीले नराम्रो चाहिँ खेले होइन ब्रो, म्यानेजर पनि पुरा रिसाइरहेको थियो होइन, लाइक त्यो झगडै गर्यो नि त एन्जले।
त्यो गेम ड्र भएको भए आर्सनल टाइटल जित्थ्यो भन्ने मात्रै कुरा थियो नि त खास, त्यही भएर मात्र होइन। मैले जानी जानी मिस गरेँ भन्ने पनि छैन, उमेशमा केही पनि छैन, सिम्पल त्यो गोल नहाने भएर सपोर्ट भएको थिएन। अब यसपालि चाहिँ सिटीलाई पोइन्ट ल्याइदिएछ सिटीबाट, त्यो सपोर्ट भएको छ।
लास्ट सिजन नि एटिहादमा गएर जस सिटीलाई चाहिँ हराइरहेको हुन्छ।
त्यतिखेर चाहिँ लिभरपुललाई फाइदा भयो भनौँ न अब लास्ट सिजन त।
आर्सनलको टप 6 अब ऊ मात्रै बाँकी हो, सिटी मात्रै बाँकी हो।
टप 6 मा सिटी मात्रै बाँकी हो, अनि चेल्सी।
चेल्सी फेरि अब कस्तो आउँछ थाहा हुँदैन कि बक्सबाट बाहिर।
त्यही भने चेल्सीले अब
पामरले ह्याट्रिक हानिसक्यो।
त्यही हो, 6 पोइन्ट ग्याप हुन साथ त्यस्तो कन्फिडेन्ट छैन।
त्यस्तो टाइटल चार्जै भन्ने पनि छैन, तर 6 पोइन्ट ग्याप यसरी टिका लगाएर प्रिमियर लिग चाहिँ दिनु भएन क्या। जसरी लास्ट सिजन दियो नि त आर्सनलले लिभरपुललाई टिका लगाएर, ल टिका लगाएर दक्षिणै दिए जस्तो गरेर ट्रफी दिएर पठाइदियो। त्यस्तो चाहिँ गर्नु भएन। अब लास्टसम्म जानु पऱ्यो, लास्ट डेसम्म हुनु पऱ्यो क्या गेम, हेर्न रमाइलो हुनु पऱ्यो क्या। चारवटा स्क्रिन लगाएर, 2 दिन 4 स्क्रिन अगाडि हेरे जस्तै चारवटा स्क्रिन लगाएर प्रिमियर लिग हेर्नु मजा आउँछ नि त। रेलिगेसन ब्याटल एउटामा एउटामा त्यो त्यसरी हेर्नु, त्यो I think त्यसरीसम्म पुगाउनलाई चाहिँ हो। तर जित्ला नजित्ला अर्को कुरा हो। तर मलाई चाहिँ मेन खुसी लागेको चाहिँ आर्सनलले चाहिँ game week, I don't know, 35मा नजितोस् भन्ने मात्रै हो।
यस्तो गरौँ न त, के अरे, लास्टमा यही सबैको यही हो टाइटल रेसको कुरा गरेर ऱ्यापअप गरिदिउँ हामी, होइन? वान आवर जस्तो हुन लागेछ। दिपेन ब्रोबाट सुरु गरौँ अनि सर र टाइटल रेस अनै जस्तो लाग्छ कि लाग्दैन भन्ने कुरामा आफ्नो के छ, यसो दुई चार शब्द दिएर, होइन? दिपेनलाई के लाग्छ, टाइटल रेस अन नै छ कि लगिसक्यो आर्सनलले? अनि ऱ्यापअप।
होइन, टाइटल रेस अनै छ। अब यो त कति गेम विक कति भयो?
25, लाइक टु थर्ड सकियो भनौँ न।
लाइक टु थर्ड सकियो भनेपछि अब फेरि अब आर्सनलको हिस्ट्री फेरि हेर्दाखेरि चाहिँ अलिकति अब लाइक लास्ट एट गेम अथवा सेभेन गेमहरूमा चाहिँ अलिकति जस उनीहरू अलि स्लाइड भएर हुन्छ नि त तल। त्यही भएर पनि अब टाइटल रेस त स्टिल अनै हो नि। लाइक 6 पोइन्ट भनेको त लाइक अब एउटा गेम मात्रै स्लिप भयो भने त झन् अब त्यो कस्तो प्रेसर, इमेन्स इमेन्स प्रेसर हुन्छ अब टेबलको टपमा बस्नेलाई। त्यही भएर टाइटल रेस त स्टिल अन नै छ। जस फुल फ्लेजमै गइरहेछ। आजको गेमले त झन् त्यसलाई अब उ नै गरिदिइहाल्यो, बुस्ट गरिदियो टाइटल रेसलाई। त्यही भएर म चाहिँ अब it's very much on भन्छु।
उमेश ब्रो?
अन नै छ। लाइक सिटीसँग एउटा गेम बाँकी छ नि त आर्सनलको, होइन? अब त एटिहाद अवे नै हो त्यो पनि। अब त्यो नै सिक्स पोइन्टर जस्तो भयो। प्लस अब मोरलेस एक गेमको स्विङ लाइक अर्को डाइरेक्सनमा भयो भने आज सिटीले हार्यो भए चाहिँ like it would have been tough, होइन? तर अब आज सिटीले पनि राम्रै रिजल्ट ल्यायो अनि स्टिल एटिहादको गेम बाँकी नै भएको कारणले चाहिँ I think still on. तर अब नचाहँदा नचाहँदै पनि लिग चाहिँ आर्सनलले नै जित्छ जस्तो छ यो सिजन चाहिँ, अब्जेक्टिभली एनालाइज गर्दाखेरि।
म भन्छु अनि अभिदाईमा जाऊँ है त। म फेभरेट त अभियसली होइन, केटाहरूले भनेको सबै पोइन्ट अग्री, अनै जस्तो लाग्छ मलाई पनि, होइन? अनि आर्सनल फेभरेट स्टिल, होइन? तर मलाई चाहिँ let's say यही 6 पोइन्ट ग्याप मेन्टेन भइराख्यो भने, बिचमा आर्सनलको एउटा गेम अगाडि रहेछ, होइन? Let's say hypothetical situation मन पर्दैन भन्दै थियो निराजन ब्रोले, तर 6 पोइन्ट ग्याप मेन्टेन भइराख्यो अनि त्यो काराबाओ कपमा सिटीले आर्सनललाई जित्यो भने चाहिँ म्यासिभ प्रेसर हुन्छ होला आर्सनललाई, because त्यसको एक दुई हप्तामै फेरि खेल्छ उनीहरू अनि भर्खरै जितेर आएको हुन्छ आर्सनललाई। त्यो भयो भने चाहिँ इमेन्स प्रेसर भएर अझै स्पाइसी हुन्छ होला जस्तो लाग्छ। अब त्यतिन्जेल अझ मजाले ग्याप निकाल्यो भने त इजी आर्सनल नै हो जस्तो लाग्छ मेरो चाहिँ। अभिदाई?
अब मेरो चाहिँ यस्तो छ, माइन्डले चाहिँ आर्सनलले जित्छ है, आर्सनलले जित्छ भन्ने छ, तर मनले चाहिँ नजिते हुन्थ्यो। अब they've been bottling, let them bottle one more year. र अनि यसपालि पनि जितेन भने चाहिँ त्यो आर्टेटालाई चाहिँ आर्सनल फुटबल क्लबको 50 फिट वरिपरि पनि बस्नु दिनुहुन्न, छाया पनि पर्नु दिनुहुन्न त्यसलाई, होइन? म आर्सनल फ्यान भए चाहिँ त्यो भन्थेँ, you can do whatever you want, किनभने यो सिजन पनि जितेन भने चाहिँ त्यसलाई चाहिँ फुटबल त्यसलाई चाहिँ लगेर गुफामा बन्द गरिदियो हुन्छ। त्यो भएर I think they're winning it. माइन्डले चाहिँ, मनले चाहिँ नजिते हुन्थ्यो भन्ने छ, तर हेरिटेज अगेन हेर्ने हो भने चाहिँ they're not winning it. तर कहिले कहिले झस्किन्छु पनि, they might win the quadruple, but we don't know. यो एक्साइटमेन्ट बसिरहोस् लास्टसम्मै, होइन? त्यो लास्ट हाम्रो स्याटरडे कि सन्डे हुन्छ नि, सब 12 10वटै गेम त्यो दिन डिसाइड होस्, त्यो भने प्रिमियर लिग पनि इन्टरटेनिङ हुन्छ है। सो होइन, ग्याप चाहिँ टक्क गोल डिफरेन्सले मात्र जितोस् क्या, जिते नि आर्सनलले, त्यो भने चाहिँ एक्साइटिङ हुन्छ। त्यो भएर we'll see how it goes. I am excited for United the.
युनाइटेडलाई ठ्याक्क गोल डिफरेन्सले लिभरपुललाई, होइन, लास्टमा के त।
यो फार अवे।
त्यो मेको लास्ट विकमै गफ हानौँला दाइ त्यो बारे, होइन? अहिले it's about City and Arsenal. त्यही टेबलको सिक्वेन्स अनुसारै जाऊँ न मनिल।
यसो गर न, तिमीहरू चाहिँ अब एस्टन भिल्लालाई कसरी जित्ने त्यतातिर सोच क्या, because next week we're topping Aston Villa, होइन?
होइन? अब त्यो युनाइटेडसँगको स्ट्राटेजी होइन कि एस्टन भिल्लासँगको स्ट्राटेजी सेट गर्न थाल अब।
त्यो हामी त्यही भने म फेरि रिपिट गरेँ दाइ, मेको लास्ट विकको गेममा गफ गरौँला योमा चाहिँ होइन। अहिलेलाई चाहिँ हामी let's get back to त्यही सिटी आर्सनल। मनिलमा जाउँ न त, सेकेन्डमा छ सिटी होइन, त्यही सेम क्वेसन के लाग्छ?
यो बिग सिक्स चाहिँ सबै इन्ट्रेस्टिङ हुने भयो क्या। एउटा बिग सिक्सको एउटा चाहिँ रेलिगेसन ब्याटल गरिरहेको छ, दुईजना टप फोरलाई छ, अर्को दुईजना त अब पोल पोजिसनलाई भइहाल्यो। त मलाई चाहिँ त्यही हो दाइ, मैले अघि भनिहालेँ, अब गेम अहिलेसम्म गेम हेर्दा चाहिँ Arsenal is way better, game पनि स्क्वाड नै स्ट्रङ हो। तर गेम हो, जस्तो डर्टी वेमा जिते पनि जसरी जिते पनि एक मिनटको एक सेकेन्डको ब्रिलियन्सले गर्दा गेम जित्छ होइन। सो भन्न सकिनँ, 6 पोइन्टको ग्याप हो, एतिहादमा फाइनलै भनौँ, प्रिमियर लिगको फाइनलै जस्तो हुन्छ त्यो पनि। So game title race is on, तर we are not very confident. मेरो बस चाह यो हो कि इजिली नजितोस् आर्सनलले, let's give them struggle, let's give them challenge. तिनीहरूले जित्दा पनि हुन्छ नि लास्ट गेम विकसम्म धकेलेरै जित्या हो भनौँ न, त्यही इन्थुजियाजम चाहिँ अर्को सिजनमा ओभरफ्लो हुन्छ क्या त्यसपछि। सो मेरो चाहिँ त्यही हो भनाइ।
ल Nirajan bro, to you.
Title race त अन छ यार ब्रो, अब त्यही भन्यो नि, सबैजनाले अग्री गर्छ नि आर्सनलको रिसेन्ट हिस्ट्री मात्रैमा जाँदाखेरि होइन। अब तर त्यही हो, रिसेन्ट हिस्ट्री मात्रै हेऱ्यो भने त कहिले पनि नयाँ च्याम्पियन हुँदैन भन्ने कुरा पनि आउँछ नि त, फेरि कहिले जितेन भने त। त्यही भएर यसपालि डिफ्रेन्ट छ आर्सनल होइन, अनि सिटी पनि डिफ्रेन्ट छ भनेको सिटी जुन खालको सिटी थियो त्यो सिटी छैन। टाइटल रेस चाहिँ सिटी र आर्सनल नै हो अहिले होइन। अब एस्टन भिला पनि अलिकति they are picking their form भनौँ न, अलिकति उनाइ एमरीको आफ्नो फर्म लिँदैछ उसले, जतिखेर जित्नु पर्छ त्यति जित्न सक्दैन भन्ने कुरा त्यो चाहिँ अलिकति तल आउँदैछ होइन। सिटी र आर्सनल नै हो, अनि सिटी त्यति पहिला जस्तो छैन। त्यो भने आज पनि बर्नार्डो सिल्भाले गर्दा ऊ भएको स्पार्क भएको भन्छु म चाहिँ। त्यस्तो प्लेयरहरू धेरै थियो पहिला, डिब्रुइन थियो, गुन्डोगन थियो होइन, अब को को थियो, अब धेरै थियो, को को छोडेर गए होइन। त्यस अब त्यस्तो प्लेयर छैन नि त अहिले। तर आर्सनलको चाहिँ स्क्वाड डेप्थ अनि त्यसपछि त्यही हो कि अब एक गेम पोइन्ट ड्रप गरे पनि हामीसँग त्यति क्यालिबरको प्लेयरहरू छ कि त्यो अर्को गेममा चाहिँ त्यो के भन्छ प्रेसर इन्जेक्ट नगरिकन अर्को प्लेयर ल्याएर गर्न सक्ने चाहिँ छ कि। त्यही भएर चाहिँ यसपालि चाहिँ ओभर the line लाने एकदमै राम्रो चान्स पनि हो, लान्छ पनि। अनि having said that, title race on, Etihad नै हो फाइनल। अनि त्यतिखेर गएर चाहिँ स्टेटमेन्ट गेम विन ल्याउन सक्यो भने त रेस्ट 6 गेम्स त अब इजी नै जस्तो जान्छ होला। तर ह्याभिङ सेड that त्यो गेम जस्तो जे भए पनि ड्र मात्रै गर्न सक्यो भने पनि इक्वल त्यही ग्याप हुन्छ अनि ओभर लाइन लान्छ भन्ने कुरा हो। अनि त्यही हो मेन कुरा भनेको चाहिँ सजिलो चाहिँ नहुने भयो, टिका लाएर नदिने भयो कसैले।
सिटीको नेक्स्ट फिक्चर कोसँग हो र?
City Fulham.
Fulham, Fulham.
Fulham away हो?
होममा हो क्यारे।
त्यो त जितिहाल्यो नि, अवे र होम डजन्ट म्याटर, त्यो सिटीले जिते इजी।
गाह्रो छ फुलम पनि भन्नै सकेन
फुलम फुलम।
फुलममा दुईटा खेलाडी हो गेम खेलाउने त्यस तिनीहरूले होइन, त्यो दुईटा खेलाडीलाई चेक गर्दैछ सक्यो फुलम त्यो
यस्तो यस्तो टिमहरूले नै दुःख दिइरहेको थियो सुरु सुरुमा, तर भन्नुभएको अब if I had to bet, I would bet City to win.
एतिहादमै होइन।
भन्नुपर्दा हाम्रो स्ट्राइकरले हाम्रो मात्र होइन सबै क्लबको सेकेन्ड हाफ अफ सिजनको लागि स्ट्राइकरहरूले सबैले फर्म पिक गरिरहेछ नि त होइन। अनि त्यही भएर त्यस्तो त्यस्तो गेमहरूमा चाहिँ बाङबुडुङ गाजङ गुजुङ भएर गोल हुन्छ नि स्ट्राइकरले एउटा त हुन्छ, ग्योकेरेसको हिजो टच राम्रो थिएन नि, त्यही पनि त्यो उसले प्रेजेन्स अलिकति इन्स्टिङटिभ प्रेजेन्सले गर्दा गोल भयो नि त। त्यस्तो यस्तो गेमहरू चाहिँ ओभर the line लानु पऱ्यो कि सजिलै छ तरिकाले।
त्यसको के चाहिँ राम्रो छ गोरेक्सको? के पनि राम्रो छैन त्यसको, बल खेलाउन सक्दैन, ड्रिबल गर्न सक्दैन, हो त्यति त्यो त्यही भएर लास लाएर मुख छोप्छ टाइम टाइममा।
भिजा त कहाँ ढलेर ढलेर भुइँमा ढलेर
मार्टिनेलीले यस्तो दिएको पछाडि।
मार्टिनेली।
तिमीहरूको गुड पोइन्ट भने चाहिँ ग्याब्रियल हेसस चाहिँ his back on time, उसले चाहिँ अलिकति पुस गर्ला तिमीहरूलाई, त्यो प्लस पोइन्ट चाहिँ मैले दिइरहेको चाहिँ गोरेक्सको गाइकोरेक्सको भरमा बस्ने हो भने चाहिँ
होइन घाइ यस्तो गेकोरेसको कुरा किन गरेको भन्दाखेरि गेकोरेसले टेरर क्रिएट गर्छ त्यही। अब जे भए पनि हिजो बेन्चमा बसेर पछि आएर नि गोल हान्यो नि त, भनेको प्रेडिक्ट गर्न नसक्ने खालको पनि छ कि भनेको त्यसको अलिकति बेला बेलामा चाहिँ सर्ट लिने हो कि खास चाहिँ त्यस्तो टिमहरूसँग सर्ट लिने नै हो। हिजो पनि सिधै किपरलाई हान्यो हो नि, तर पावरले गर्दा छिर्यो हो नि त, भनेको सर्ट लिनु पऱ्यो क्या त्यहाँ गएर, त्यति हो मेरो चाहिँ। गेकोरेस not world class होइन, तर उसले फर्म पिक गरेको छ एउटा स्ट्राइकर। अब हामीले कुरा गरेर हुन्छ नि त, केचपको बोतल जस्तै हो, आउँदैन आउँदैन आएपछि आइरहेछ नि हिजो जसरी अब फ्लो भइरहेछ, we just need that के होइन।
एनालोजी दामी गयो ब्रो।
हान्ने चाहिँ को हान्ने मान्छे अलिक ठुलो चाहियो हात।
हान्ने मान्छे जुबिमेन्डी भइरहेछ त अहिले, टु गेम्समा जुबिमेन्डी भइरहेछ होइन, जस्तो बेला गोल चाहिरहेछ। खास त फर्स्ट गोलले जहिले पनि गेम चेन्ज
युनाइटेडसँग होइन, त्यसले गोल दिएको युनाइटेडसँग होइन।
हो, त्यो हो क्यारेक्टर भनेको। युनाइटेडसँग ब्लन्डर मिस्टेक गर्यो, युनाइटेडसँग ब्लन्डर मिस्टेक गर्यो, तर कसरी आयो त्यो प्लेयर पछि दुईटा गेममा त 6 पोइन्ट्समा क्रुसियल रोल प्ले गर्यो। त्यो क्यारेक्टर चाहिँ, त्यस्तो क्यारेक्टर चाहिँ चाहियो।
अनि त्यो म्यानेजरको नि हात हो क्या, म्यानेजरले गाली मात्र नगरेर कन्फिडेन्स दिएर it's all right, you can do it भने त्यो
एउटा कुरा सोध्न मन लाग्यो मलाई दाइलाई, एउटा कुरा मात्र सोध्छु है, होइन यो ऊ होइन खास यत्तिकै, किनकि दाइले भन्नुभयो 50 फिट वरिपरि नबस भन्नु नि त आर्टेटाले, किन यस्तो हेड चाहिँ खास किन?
हेड होइन, हेड होइन कि तिमीले भने नि, there are, तिमीले आफूले भनेको पोइन्ट हो क्या यो। There are some managers who can push the team to certain limit, तर लाइन क्रस गर्न सक्दैन क्या उनीहरूले। मैले भन्नु खोजेको चाहिँ उसलाई यत्रो बिलियन्स अफ डलर उसले हिसाब निकाले अस्ति होइन, मेरो हिसाब त पुवर छ होइन, र ट्रान्सफर रुमर पनि वर्स छ भन्यो तिमीहरूले, बट स्टिल त्यत्रो पैसा खर्च गरेर उसलाई चाहिँ लेटली प्रिमियर लिगको म्यानेजरहरू हेर्ने हो भने पेप गार्डियोला बाहेक ब्याक गरेको, सबभन्दा ब्याक गरेको कोच नै आर्टेटा हो होइन। यति गर्दाखेरि नि if he cannot cross it, maybe he is not the right person होइन। उसले
राइट पर्सन त मैले माने त है, मैले भन्नु खोजेको ऊ क्यालिबर छैन जस्तो देखियो हो, तर मैले सोध्नु खोजेको जस्ट हेड के त्यसले सक्दैन त्यो वाला चाहिँ
हेड होइन, हेड होइन, give him a bumper contract. मैले अस्ति नै भनेको छु, 5 वर्षको 10 वर्षको कन्ट्र्याक्ट दियो। Arteta should be in Arsenal forever if possible होइन, we want that. तर मैले आर्सनल फ्यान भएको भए चाहिँ आर्सनल फ्यानहरू चाहिँ त्यति फ्युरियस हुन्थ्यो होला कि if they cannot do it this season, वरिपरि नै आउनै दिन्थ्यो होला कि, किनभने पनौती भनेकै त्यही हो अब चाहिँ।
मलाई जस्ट सोध्नु खोजेको कारण के हुन्छ भने अस्ति नै कसले त्यो अरू धेरै फ्यानहरूले हुन्छ, जस्तो केटाहरूले पनि भनेर हुन्छ नि त, म्यानेजरमा हो प्रब्लम भनेर हुन्छ नि त सबैले, सायद हामीले नदेखे होला कि फ्यानहरूले चाहिँ अरूहरूले बाहिरबाट हेर्दा के देखिरहेको छ कि त्यो कुरा भनेर सोध्नु खोजेको। अनि कि त च्याक गरेर
होइन, he is doing fine उसले होइन, तिमीले भने जस्तै उसले बिल्डअप गर्यो जहाँ थियो, एभ्रिथिङ पोजिटिभ नै छ। मैले भन्नु खोजेको चाहिँ त्यो लाइन फिनिस गर्न सक्ने चाहिँ सबैजनाको क्यापेसिटी हुँदैन
तर यो क्रोङ्काईहरूको मोडल नै यही हो अरे नि त, यता यिनीहरूको स्पोर्ट्स फ्रेन्चाइज पनि छ अरे यहाँ पनि, अमेरिकामा पनि।
ऱ्याम्स
एकदम यङ कोचलाई चाहिँ ब्याक गरेको गरे गरेर अन्टिल लाइक त्यसले नजितिन्जेलसम्म त्यसलाई ब्याक गर्छ अरे, लाइक मैले चाहिँ त्यस्तो सुने। So I don't think Arteta is going anywhere, जितोस् नजितोस्।
एकदम खुसीको खबर, ल म गएर केक काट्छु अब।
यही खुसीको खबरसँगै let's wrap it up ल होइन, कसैलाई केही थप्नु छ लास्टमा? मनिल निस्किनु पर्ने छ अरे, ऱ्याप अप गरौँ है त। Thank you Dipen bro.
A like one last point, next week चाहिँ ब्रेन्टफोर्डसँग गेम रहेछ आर्सनलको होइन, that will be interesting. यही विक होइन, मिड विक।
हो।
थर्सडे छ ब्रो।
ल
त्यो पनि इन्फर्म टिम नै छ हो क्या ब्रेन्टफोर्ड पनि।
होइन, मैले गब्रियल ट्रिपल क्याप्टेन हालेको छु, जित्छ आर्सनलले।
त्यस्तो दाइ क्रस हो त्यो कुरामा त क्रस।
ल मिड विकमा हेरौँला नि त हामी त्यो गेमको बारे होइन। ल thank you every one, Manil, अभिदाई, उमेश bro, Dipen bro. अब नि मेबी लास्टमा एउटा साउट आउट हाम्रो नेपाली क्रिकेट टिमलाई, दामी गेम खेल्दा खेल्दै 185को टार्गेट झन्डा चेस गरिसकेको 180मा almost there, त्यही पनि इङ्ल्यान्डलाई भनौँ न।
अलमोस्ट there, त्यही त, बिग गन्सलाई होइन।
लास्टमा एउटा होइन पुरै बिचरा यस्तो भयो क्या, लुरे भयो क्या, छक्कै हान्नु नसक्ने जम्मा दुईवटा छक्का रहेछ पुरा गेममा। अब T20 पनि छक्का नहाने, त्यो एउटा मात्र छक्का हाने गेम सकियो क्या। They did amazing, great होइन, सबै राम्रो थियो। मैले पनि उठेर हेरेँ, I think मैले त फर्स्ट टाइम हेरेँ होला के अरे नेपालको T20 world कपको गेम होइन। त्यो पनि कसैले यहाँ ग्रुपमा मेसेज गरेर अनि यसो खोलेको आइरहेको रहेछ, दामी लाग्यो सबै थोक। मैले एक्सपेक्ट गरेको थिइनँ त्यसरी खेल्छ भनेर, तर इनर्जी नै नै क्या, एउटा छक्का एउटा बाउन्ड्री कटायो भने जितेको त्यो नै छैन क्या बिचरा।
त्यही त, यही कुरामा क्रिकेटको कुरामा चाहिँ
खेलिरहेको एकदमै ठुलो कुरा हो नि।
एउटा कुरा भन्न मन लाग्यो मलाई भनेको।
इङ्ल्यान्डसँग खेलिरहेछ, त्यो पनि very close game, that's like insanely big thing for us.
Nepali टिमलाई they got shout out, कमेन्टेटरदेखि लिएर सबैले they have praise everywhere, त्यो भन्नु खोजेको होइन, they have done amazing. त्यो लेभलमा गएर फर्स्ट गेम I think इङ्ल्यान्डसँग first time खेले होला होइन, त्यो खेलेर उनीहरूले इजिली आयो होला। तिमीले बेटिङ स्ट्याट हालेको थियो एउटा 18,000 थियो नेपालले हार्ने, त्यो घटेर प्लस 180 भएको थियो क्या एट वान पोइन्ट होइन। भनेको see how things are changing, the views of Nepali cricket are changing international कम्युनिटीमा के। तर मैले भन्नु खोजेको चाहिँ जित्नको लागि चाहिँ अलिकति मेन्टालिटी नेपालीलाई चाहिँ अलिकति स्ट्रङ मेन्टालिटी पनि चाहियो र अलिकति अलिकति हान्नु पऱ्यो कि उडाउनु पऱ्यो कि अलिकति पेल्नु पऱ्यो, दाल भातले मात्र भएन, प्रोटिन पेल्नु पऱ्यो।
त्यो अस्ति यहाँ युएसमा भएको गेम चाहिँ कुन हो? यो चाहिँ म क्रिकेट चाहिँ त्यति फलो गर्दिनँ। त्यो अस्ति यहाँ युएसमा भएको थियो नि गेम ब्रो, त्यो चाहिँ
T20 World Cup नै हो।
पनि धन्नले जितेको थियो।
त्यो पनि T20 नै हो, एभ्री 2 इयर्समा हुन्छ T20।
4 इयरमा हुनुपर्ने हो, तर अब के अरे यो पालि चाहिँ दुई ओभरमा भएको जस्तो लाग्छ मलाई।
के अरे, नेपालको नेपाली क्रिकेट त एकदमै राइज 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 छ नि त। अनि नेपाली क्रिकेटको फ्यानहरू अनि हामी जस्तो फ्यानहरू त यति धेरै छौँ नि त हामी, होइन? अब त्यही अब यो जोड्न खोजेको कुरा के भन्दा एउटा भाइहरूले चाहिँ यस्तै टक सो जस्तै अलिकति पोडकास्ट सुरु गरेको छ क्या, मिड विकेट म्याडनेस भन्ने। यदि अब नेपालको क्रिकेटको धेरै थाहा छैन होइन, त्यो भने चाहिँ त्यो च्यानल फलो गरेर बुझ्दा हुन्छ, सुन्दा हुन्छ अब।
एकदम हेर्नु पर्यो। नेपाली
मिड विकेट म्याडनेस समथिङ के छ नाम।
हजुर, एभरेस्ट प्रिमियर लिगको पनि एकदमै पोजिटिभ इम्प्याक्ट देख्छु कि म, नेपाली फ्यानहरू एकदमै क्रिकेटतिर मोहित भएको, किन भन्दा TU ground always sold out होइन, अनि नयाँ प्लेयरहरू आइरहेछन् त्यहाँबाट पनि, so it's a good thing नेपालको स्पोर्ट्स सिन राम्रो भएको।
आज प्रेजै प्रेज छ त्यो हारे तापनि अल त्यो लेजेन्ड्सहरूले सबैको एकदम दामी शब्दहरू गइरहेछ कि ट्विटर।
होइन, अफकोर्स, जितेको भए त सायद नेपालमा छुट्टी नै दिन्थ्यो होला होइन, तर they really played well, किनभने एक्सपेक्टेसन भन्दा धेरै राम्रो। किन भन न, त्यो 5 नम्बरको 6 नम्बरको ब्याट्सम्यानले यस्तो राम्रो खेलिरहेछ क्या, सो that's good. अलिकति सेकेन्ड ओभरमा इङ्ल्यान्डको प्लेयरले नै सपोर्ट गरे हो, वाइडका वाइड फालिरहेको थियो होइन, इङ्ल्यान्डबाट सपोर्ट आएको थियो, बट अलिकति स्ट्रेन्थ, अलिकति उनीहरूले अलिकति मेन्टालिटीमा अलिकति स्ट्रेन्थ र अनि अलिकति त्यो ब्याट स्पोन्सर पनि भएन कि, अलिकति स्ट्रक भएको ब्याट होइन, something missing, there is something missing भन्छु म चाहिँ।
यस्तो अब एकदम प्रोग्रेसिभ छ नि त हाम्रो जे होस् होइन, हाम्रो क्रिकेट उ त प्रोग्रेसिभ छ, त्यही हो, कहाँ थियो र बिस्तारै कहाँ आइरहेछ, यो लेभलमा पुगेको छ। I think sky is the limit जस्तो लाग्छ हाम्रो केटाहरूको त ऊ देख्दाखेरि चाहिँ होइन, ट्यालेन्ट छ नि त नेपालमा, एकदम धेरै ट्यालेन्ट छ क्रिकेटमा स्पेसली।
केटाहरूले क्रिकेटमा चाहिँ ल्यायो, फुटबलमा चाहिँ खै यो जुनीमा देखिँदैन होला, अब जो क्रिकेटमा चाहिँ ल्याएको छ नि, that's very
that's great के एकदमै।
ल यही
त्यो कोच आएर पनि फाइदा भयो।
हजुर।
फुटबलमा त नेपालको पर
कोच क्या, नयाँ कोच छ अरे नि त त्यो इन्डियन एउटा।
ऱ्याङ्किङ।
गजब भयो।
ल, नेपाललाई अल the best अर्को ग्रुप स्टेजको गेममा होइन, होपफुल्ली सुपर 8 फर नेपाल होइन, वर्ल्ड कप T20मा।
Go Nepal, go Nepal.
या गो नेपाल, जय नेपाल होइन।
जय नेपाल।
जति डिभाइडेड भए पनि जति डिभाइडेड भए पनि नेपालको लागि चाहिँ हामी सबैजना एक छौँ होइन त।
Nepal don't be Arsenal.
जरुर जरुर जरुर।
निराजन ब्रोले सुन्दै सुनेन कि अभि दाइले भनेको।
यताबाट यस्तो हो कि ब्रो, यस्तो यस्तो।
ल
जति दिनु मन लाग्छ त्यति दिने हो।
म एन्ड गरेँ त केटा।
Thanks guys, thanks.